परमेश्वर पिता, तपाईँको नजिक भएर आउँदैछु। आज तपाईँ परमप्रभु जे बन्न लागिराख्नु भएको छ, तपाईँ परमप्रभु जीवित हुनुहुन्छ, तपाईँको जब वचन अझै पनि जीवित छ, त्यसले काम गर्छ। प्रभु हाम्रो बिचमा तपाईँ परमेश्वर आउनुभएको होस्। अनि यो समय तपाईँ परमेश्वर ममार्फत जे कुरो बोल्न लागिरहनु भएको छ, तपाईँ परमेश्वरले उच्चार गर्नुभएको होस्। धन्यवाद तपाईँलाई ख्रीष्ट येशूको नाउँमा, आमेन। मेरो साथमा तपाईँले पहिलो तिमोथी 4 अध्यायलाई झिकिदिनुहोस्, 4:12 अध्यायलाई। म समयलाई खेर नफालिकन सरसर्ती म तपाईँहरूको बिचमा जानेछु। अनि thank you so much जसले मलाई यहाँनिर इन्भाइट गर्नुभयो। अनि विशेष पास्टर धन पास्टरलाई म धन्यवाद भन्न चाहन्छु। अनि उहाँले मलाई विगतको हप्ताहरूमा, महिनाहरूमा उहाँले मलाई इन्भिटेसन गर्नुभएको थियो। अनि मैले हुन्छ नि त भनेर मैले भने, अनि त्यही फलमार्फत आज म तपाईँहरूको बिचमा उपस्थित छु। पहिलो तिमोथी 4:12बाट हाम्रो विशेष मेन थिम त्यही नै छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचनमा, आचरणमा, प्रेममा र विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन भन्ने टपिकमा आज हामी हेर्न लागिरहेको छौँ। विशेष मेरो वचनको टपिक छ let's be an example भन्ने विषयमा। सबैले इक्जाम्पल भनिदिनुहोस् त, फेरि पनि वान मोर टाइम इक्जाम्पल भनिदिनुहोस् त। नेपालीमा तपाईँले यसलाई ठेट भाषामा पाउनुहुन्छ, उदाहरण भन्ने विषयमा तपाईँले पाउनुहुन्छ। अनि आज हामी विशेष चाहिँ उदाहरण भन्ने टपिकमा केही कुरा हेर्न लागिरहेको छु। ध्यान दिएर तपाईँले सुनिदिनुहोस्, किनभने म त आज बोल्छु गइहाल्छु, तपाईँले आज ध्यान दिएर तपाईँले सुन्नु भएन भने घाटा तपाईँलाई नै हुन्छ। अनि इक्जाम्पलको विषयमा तपाईँलाई हेर्न लागेको छु। तपाईँलाई थाहा छ प्रिय, संसारमा नि संसारले आज इक्जाम्पललाई भन्दा पनि धेरै रोल मोडलको पछि लागिरहेको छ। संसार हिरोजको पछि लागिरहेको छ। संसार चाहिँ आज धेरै मानिसहरू जसले इन्सपायर गराउन चाहन्छ त्यसको पछि लागिरहेको छ। तर बाइबलमा तपाईँले निहालेर हेर्नुभयो भने हिरोजको विषयमा एकातिर छ, इन्सपायरको विषयमा एकातिर छ, रोल मोडलको विषयमा एकातिर छ। तर जब जवानको सम्बन्ध आउँछ त्यहाँनिर चाहिँ बाइबलले यसरी भन्छ कि तिमी एउटा रोल मोडल बन भन्नुको साटो पनि तिमी एउटा उदाहरण बन। अर्को शब्दमा बाइबलमा चाहिँ जवानको विषयमा आउँदाखेरि चाहिँ उदाहरण बन्ने विषयमा चाहिँ हामी पाउँदछौँ। अर्को शब्दमा संसारलाई रोल मोडलको आवश्यक छ, संसारलाई इन्सपायरको आवश्यक छ, संसारलाई हिरोजको आवश्यक छ, तर त्योभन्दा पनि धेरै महत्त्वपूर्ण अनि आवश्यक परेको कुरो चाहिँ उदाहरणको आवश्यक छ। हालेलुया भन्नु सबैजनाले। त्यही भएर यहाँनिर बाइबलले यसरी भन्छ कि जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण, प्रेम, विश्वास र शुद्धतामा तिमी एक उदाहरण बन भनेर भन्छ। रोल मोडल भनेको छैन, मेन्टर पनि भनेको छैन, मेन्टरको कुरा एकातिर छ, तर विशेष यहाँनिर पावलले तिमोथीलाई लेख्दाखेरि के भन्छ भने उदाहरण बन भनेर यहाँनिर लेखिरहेको छ। मैले किन वचनलाई अनि इन्ट्रोडक्सन नगरिकन मैले किन सरस्वती गरेको छु भनेदेखिलाई, किनभने बोल्नुपर्ने कुरो धेरै छ, तर म चाहन्छु तपाईँले विशेष कुरो टक्क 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 तपाईँले लिइदिएको। जब बाइबलमा तपाईँले पाउनुहुन्छ नि पहिलो तिमोथीको किताब पावलले तिमोथीलाई लेखेको छ, एउटा जवान पास्टरलाई। मैले सधैँ भन्थेँ जवान पास्टर, जवान पास्टर तिमोथीलाई भनेर भन्थेँ। अनि एक्ज्याक्टली 4:12 आउँदैछ भने जवान छ भने तिमीलाई कसैले तुच्छ नठानोस् भनेर भन्थे। अनि मैले सोच्थेँ कि पावल चाहिँ जवान पास्टर भएको कारणले गर्दा चाहिँ, मतलब तिमोथी चाहिँ जवान पास्टर भएको कारणले गर्दाखेरि चाहिँ सायद पावलले जवान भनेर लेखेको होला भनेर मैले सोचिरहेको थिएँ। अनि धेरैपल्ट मैले तिमोथीलाई चाहिँ एउटा जवानको रूपमा मैले हेरेको थिएँ। तर जब मैले बाइबलको कुरालाई पढ्दै गएँ, जब मैले विभिन्न कमेन्ट्रीहरू पढ्दै गएँ, पावलले यहाँनिर तिमोथीलाई 16 वर्षको उमेरमा लेखेको होइन रहेछ, न त 17 वर्षको उमेरमा लेखेको होइन रहेछ। तर पावलले तिमोथीलाई लेख्दाखेरि तिमोथी अलमोस्ट 40 इयर्सको थियो रहेछ। अनि मैले तपाईँलाई के भन्नु खोजिरहेको छु भने आजको वचन युथ कन्फरेन्स भए तापनि हामी युथहरूको लागि पक्कै नै हो, तर जो जो यहाँनिर जसले चाहिँ 24 क्रस गरिसक्नु भएको छ, जो चाहिँ तपाईँ थर्टिजमा हिँडिराख्नु छ, फोर्टिजमा तपाईँ हिँडिराख्नु भएको छ, यो वचन चाहिँ तपाईँको लागिलाई पनि हो। किनभने हामीले भुलिसकेका छौँ हामी एउटा असल उदाहरण बन्नुको लागिलाई। हाम्रो मेन्टालिटी यो भइसकेको छ, यसै हुर्केको उसै हुर्केको, मैले यस्तै वातावरणमा हुर्किसकेँ, अब त के छ र, आफ्नै लागि हामीले सेल्फ सेन्टर भइरहेको छौँ। तर हाम्रो जिन्दगी, हामी विश्वासीको जिन्दगी चाहिँ आफूमा निर्भर नभएर, तर हाम्रो जिन्दगी चाहिँ हामी अरूको लागिलाई पनि जिउने भन्ने कुरोलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुरोहरू छ। क्रिस्चियन जिन्दगी चाहिँ सेल्फ सेन्टर्ड जिन्दगी होइन। क्रिस्चियन जिन्दगी चाहिँ आफै जिउने मात्रै होइन, खास गरी लाजर मरेपछि लगभग आफ्नै लागिलाई भन्ने मात्रै होइन, तर इसाई जिन्दगी चाहिँ तपाईँको लागिलाई, तपाईँ आफ्नै लागिलाई नभएर भन्नुको साटो पनि तिमी एउटा उदाहरण बन।
बन
अर्को शब्दमा बाइबलमा चाहिँ जवानको विषयमा आउँदाखेरि चाहिँ उदाहरण बन्ने विषयमा चाहिँ हामी पाउँदछौँ। अर्को शब्दमा संसारलाई रोल मोडलको आवश्यक छ, संसारलाई इन्सपायरको आवश्यक छ, संसारलाई हिरोजको आवश्यक छ, तर त्योभन्दा पनि धेरै महत्त्वपूर्ण अनि आवश्यक परेको कुरो चाहिँ उदाहरणको आवश्यक छ। हालेलुया भन्नु सबजनाले। अनि त्यही भएर यहाँनिर बाइबलले यसरी भन्छ कि जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण, प्रेम, विश्वास र शुद्धतामा तिमी एक उदाहरण बन भनेर भन्छ। रोल मोडल भनेको छैन, मेन्टर पनि भनेको छैन, मेन्टरको कुरा एकातिर छ, तर विशेष यहाँनिर पावलले तिमोथीलाई लेख्दाखेरि के भन्छ भने उदाहरण बन भनेर यहाँनिर लेखिरहेको छ। मैले किन वचनलाई अनि इन्ट्रोडक्सन नगरिकन मैले किन सरस्वती गरेको छु भनेदेखिलाई, किनभने बोल्नुपर्ने कुरो धेरै छ, तर म चाहन्छु तपाईँले विशेष कुरो टक्क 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 तपाईँले लिइदिएको। जब बाइबलमा तपाईँले पाउनुहुन्छ भने पहिलो तिमोथीको किताब पावलले तिमोथीलाई लेखेको छ, एउटा जवान पास्टरलाई। मैले सधैँ भन्थेँ जवान पास्टर, जवान पास्टर तिमोथीलाई भनेर भन्थेँ। अनि एक्ज्याक्टली 4:12 आउँदैछ भने जवान छौ भन्दा तिमीलाई कसैले तुच्छ नठानोस् भनेर भन्थे। अनि मैले सोच्थेँ कि पावल चाहिँ जवान पास्टर भएको कारणले गर्दा चाहिँ, मतलब तिमोथी चाहिँ जवान पास्टर भएको कारणले गर्दाखेरि चाहिँ सायद पावलले जवान भनेर लेखेको होला भनेर मैले सोचिरहेको थिएँ। अनि धेरैपल्ट मैले तिमोथीलाई चाहिँ एउटा जवानको रूपमा मैले हेरिरहेको थिएँ। तर जब मैले बाइबलको कुरालाई पढ्दै गएँ, जब मैले विभिन्न कमेन्ट्रीहरू पढ्दै गएँ, पावलले यहाँनिर तिमोथीलाई 16 वर्षको उमेरमा लेखेको होइन रहेछ, न त 17 वर्षको उमेरमा लेखेको होइन रहेछ। तर पावलले तिमोथीलाई लेख्दाखेरि तिमोथी अलमोस्ट 40 इयर्सको थियो रहेछ। अनि मैले तपाईँलाई के भन्नु खोजिरहेको छु भने आजको वचन युथ कन्फरेन्स भए तापनि हामी युथहरूको लागि पक्कै नै हो, तर जो जो यहाँनिर जसले चाहिँ 24 क्रस गरिसक्नु भएको छ, जो चाहिँ तपाईँ 30sमा हिँडिराख्नु भएको छ, 40sमा तपाईँ हिँडिराख्नु भएको छ, यो वचन चाहिँ तपाईँको लागिलाई पनि हो। किनभने हामीले भुलिसकेका छौँ हामी एउटा असल उदाहरण बन्नुको लागिलाई। हाम्रो मेन्टालिटी यो भइसकेको छ, यसै हुर्केको उसै हुर्केको, मैले यस्तै वातावरणमा हुर्किसकेँ, अब त के छ र, आफ्नै लागिलाई हामीले सेल्फ सेन्टर भइरहेको हुन्छौँ। तर हाम्रो जिन्दगी, हामी विश्वासीको जिन्दगी चाहिँ आफैमा निर्भर नभएर तर हाम्रो जिन्दगी चाहिँ हामी अरूको लागिलाई पनि जिउने हो भन्ने कुरोलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुरोहरू छ। क्रिस्चियन जिन्दगी चाहिँ सेल्फ सेन्टर जिन्दगी होइन। क्रिस्चियन जिन्दगी चाहिँ आफै जिउने मात्रै होइन, खासर के लासर मरेपछि लम्पसार आफ्नै लागिलाई भन्ने मात्रै होइन। तर इसाई जिन्दगी चाहिँ तपाईँको लागिलाई, तपाईँ आफ्नै लागिलाई नभएर तर तपाईँ ख्रिस्टको लागिलाई हुनुहुन्छ अनि तपाईँ चाहिँ अरू अन्य मानिसहरूको लागिलाई पनि हुनुहुन्छ भन्ने कुरोको लागिलाई म विश्वास गरिरहेको छु। अनि जब पावलले तिमोथीलाई यो कुरा लेख्दाखेरि तिमोथीलाई सेल्फ सेन्टर गर्नुभन्दा पनि, तिमीलाई फोकस गर्नुभन्दा पनि, तर तिम्रो जीवनबाट चाहिँ, ए तिमोथी, तिम्रो जीवनबाट चाहिँ संसारले उदाहरण पाउनुपर्छ, तिम्रो जीवनबाट चाहिँ संसारले एउटा ख्रिस्टको प्रतिनिधित्व तिम्रो जीवनबाट देख्नुपर्छ भनेर पावलले तिमोथीलाई यसरी भन्छ। यसरी सुरु गर्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। अर्को शब्दमा जवानलाई तपाईँले अमेरिकामा हेर्ने हो भने जवानको एज चाहिँ 15 to 20 इयर्सको, 24 को बिचको ग्यापलाई जवानको ग्याप भन्छ। यसलाई म तपाईँलाई यसरी पढाउन चाहन्छु, यसरी बुझाउन चाहन्छु विशेष जवानहरूलाई, 18 वर्षको छौ भन्दैमा कसैले तुच्छ नठानोस्। धेरैपटक हाम्रो नेपाली समाजमा के भन्छ, टिनेजर्स हो, त्यस्तै हो नि, बढ्दैछ भन्छौँ होइन हामी। तर विशेष जवान भाइ बहिनीहरू सुन्नुहोस्, हाम्रो टिनेजर्सको कारणले गर्दाखेरि पनि मानिसलाई नाक खुम्चाउने बाटो नहोस्। हामी 13, 14, 15, 16, 17, 18, 19 इयर्सको हुँदाखेरि हाम्रो लागिलाई एउटा पनि एक्सक्युजको बाटो नहोस्। जवान छु म, त्यही भएर अलिकति केही न केही हुन्छ, जवानीमा फुल पनि काँडा हुन्छ बहिनी, अब होइन। धन्यवाद, यो गजल कसले लेख्यो? तर यो आँखाले फुललाई फुलै देख्नुपर्छ, काँडाले काँडालाई देख्नुपर्छ। हालेलुया भन्नुहुन्छ जवानहरू। अर्को शब्दमा यो आँखाले जे छ त्यही देख्नुपर्छ। हाम्रो लागिलाई बहानाको नहोस्, जवान नै छु, बढ्दैछु, लडिहाल्छु नि नहोस्। तर म तपाईँलाई बताउन चाहन्छु, धेरैपटक मानिसहरू बुढो भएर बालक हुन्छ, तर हामी बालक भएर हामी एउटा मेच्योर व्यक्ति चाहिँ बन्न सक्छौँ। त्यो कुरो चाहिँ हामी सिक्न लागिरहेको हुन्छौँ। म अहिले अलमोस्ट 27 इयर्सको छु, 28 लाग्न आँटेको छु। जेठो पो रहेछु नि यो दाजु त, जेठो नै छु। तर सुन्नुहोस्, मैले तपाईँलाई बताउन लागेको कुरो, जुन कुरो आज मैले पाएको छु नि, 27 इयर्स ओल्डमा मैले पाएको छु नि, यही कुरो मैले 20 इयर्समा, यही कुरो मैले 18 इयर्समा, अनि यही कुरो मैले 13 इयर्समा मैले पाएको भए आज संसारमा म कुन ठाउँमा लाने थियो भन्ने मलाई त्यो विश्वास आउँछ। तर विडम्बनाको कुरो, मेरो लागिलाई उदाहरण बनिदिने व्यक्ति बिरलै थियो।
आज बाबाहरू हुनुहुन्छ, पास्टर हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो युवाहरूले प्रत्येक पास्टर लिडर्सलाई हेरिरहेको छ, खोजिरहेको छ एउटा उदाहरणलाई। त्यो उदाहरण कहाँ पाउँछु होला भन्ने कुरोलाई। आज तपाईँहरू जतिजना पाएको हुनुहुन्छ, हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ, हामीलाई कसैले हेरिरहेको छ भन्ने कुरोलाई। हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ, मलाई कसैले निहालिरहेको छ भन्ने कुरोलाई। सायद त्यो जवानले तपाईँसँग बोलेको छैन होला, सायद त्यो जवानले तपाईँको बिचमा मुख फुकाएको छैन होला, तर तपाईँले गर्ने इच एन्ड एभ्री स्टेपलाई जवानले निहालिरहेको हुन्छ। कतिपल्ट म फेसबुकमा अपलोड गर्छु स्ट्याटसहरू, त्यसमा लाइक आउँदैन, कमेन्ट आउँदैन, तर तपाईँलाई थाहा छ म जुन ठाउँमा जान्छु धेरैभन्दा धेरै मानिसहरूले त्यो स्ट्याटसको विषयमा गफ गरिरहेको हुन्छ। अनि मलाई थाहा हुन्छ कि मेरो स्ट्याटसमा कसैले लाइक नगरे तापनि, कमेन्ट नगरे तापनि, तर कसैले हेरिरहेको रहेछ भन्ने कुरोलाई। आज हाम्रो जीवनमा हामी पाको छौँ, हामी वृद्ध छौँ, हामी जवान छौँ। आज हामी यो नठानु my body my विस, मेरो जीवन मेरो यो भन्ने नठानु। तर आज हाम्रो क्रिस्चियन जिन्दगी चाहिँ हामी सीमित नरहेर तर ख्रिस्ट चाहिँ हाम्रो जीवनबाट अरूलाई देखाउने हो भन्ने कुरो पनि हामी बुझौँ। अनि हामीलाई थाहा छ कि हामी जान्दछौँ कि हाम्रो जीवन चाहिँ अरूको लागिलाई पनि हो भनेर। त्यही भएर पावलले तिमोथीलाई यसरी भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। जवान भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्, हाम्रो लागि बहाना नहोस्, हाम्रो लागि एक्सक्युज नहोस्। म 13 को छु, 14 को छु, 15 को छु, अलमोस्ट 19 इयर्सको छु, ओल्डको छु, मेरो लागि कतिवटा कुरो मैले सिक्नु पर्ने नै छ। तर तपाईँलाई थाहा होस् एउटा कुरो, हाम्रो लागि बुद्धि हामी सिक्न सक्छौँ, हाम्रो लागि विस्डम हामी सिक्न सक्छौँ, हाम्रो लागि नलेज हामी सिक्न लागिरहेको हुन्छौँ। त्यही भएर पावलले यहाँनिर तिमोथीलाई के भन्छ भने, जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्। हाम्रो लागिलाई कुनै पनि बहाना छैन हामीलाई तुच्छ नठानुको लागि, तर हामी आफैले आफैलाई चाहिँ तुच्छको बनाइरहेको हुन्छौँ। हाम्रो बोली वचनको कुरोद्वारा, हाम्रो आचरणको कुरोद्वारा, हाम्रो लाइफको कुरोद्वारा, हाम्रो पहिरनको कुरोद्वारा, हाम्रो शुद्धताको कुरोद्वारा, हाम्रो आचरण सबै कुरोबाट हामी आफैलाई आफैलाई तुच्छ बनाइरहेको हुन्छौँ। जवानीमा एउटा उखान छ, test everything but don't be addict भने। जवानीको कुरोहरू छ, यही उमेर सब थोक गर्नुपर्ने, यही उमेर सबै कुरो चाख्नुपर्ने, यही उमेर सबै कुरो एक्सपिरियन्स गर्नुपर्ने भन्ने कुरोमा हामी लागिरहेको छौँ। तर तपाईँलाई थाहा छ यो सबै चाहिँ एउटा शैतानको ठुलोभन्दा ठुलो झुट हो, ताकि शैतानले यो कुरोमा फसाएर तपाईँको जीवनलाई आफैलाई आफैलाई तुच्छ पार्ने खालको जीवन होस्। आज तपाईँलाई म बताउन चाहन्छु कि प्रत्येकले तपाईँको जीवनलाई अरूले तुच्छ ठानेको छैन होला, तर यहाँ धेरै छ जसले आफूलाई आफूलाई तुच्छ ठान्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, पावलले यहाँ कसैलाई भने कसैले पनि तिमीलाई तुच्छ नठानोस्, कसैले पनि क्या तपाईँ आफैलाई तपाईँको जीवनलाई पनि तुच्छ ठान्नु पाउनुहुन्न। तपाईँलाई थाहा छ एउटा स्टडीले के आउँछ, 91% छोरी मान्छेहरूले आफ्नो शरीरलाई मन पराउँदैन अरे। 91% भनेको कति हो? 100 जनामा 91, 91 जना छोरी मान्छेहरूले चाहिँ आफ्नो शरीरलाई मन पराउँदैन अरे। अब नसोच्नुहोस् यो मन नपराउने छोरी मान्छेहरू चाहिँ मोटी मान्छे भनेर होइन, तर जसले तपाईँलाई देख्नुहुन्छ नि, जसको स्लिम फिगर तपाईँ देख्नुहुन्छ नि, त्यो मान्छेहरूले पनि आफ्नो शरीरलाई मन पराउँदैन अरे। उनीहरू चाहन्छ मेरो बडी अलिकति राम्रो भएको होस्, उनीहरू चाहन्छ मेरो बडी स्ट्रक्चर अलिकति राम्रो भएको होस्। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँमा अधिकार छैन तपाईँको शरीरलाई तुच्छ ठान्नुको लागि। किन? तपाईँ आफ्नो तपाईँ होइन, तपाईँको शरीर त पवित्र आत्माको घर हो, तपाईँको शरीर परमेश्वरमा बिलोङ्गिङ हुन्छ। तपाईँलाई ख्रीष्टले किन्दाखेरि सिम्पली संसारको सबै धनले किन्नु भएन, तर तपाईँलाई ख्रीष्टले किन्दाखेरि तपाईँको जीवनलाई पाउनुको लागि उहाँको जीवन नै आवश्यक पर्यो। त्यही भएर तपाईँ आफैलाई आफ्नो शरीरलाई पनि तुच्छ ठान्नु पाउनुहुन्न। अनि जवान भाइ बहिनीहरू सुन्नुहोस्, लभमा धोका पर्दाखेरि आफ्नो शरीरलाई कदापि तपाईँले काटिहेर्नु होला, किनभने तपाईँको शरीरलाई तपाईँले तुच्छ ठान्नु पाउनुहुन्न। चुरोटले नझोस्नुहोस्, आफ्नो शरीरलाई आफैलाई नकाट्नुहोस्, किनभने तपाईँको लागि काटी मार्ने कोही हुनुहुन्छ, जिउँदो थुमा हुनुहुन्छ उहाँ चाहिँ। हालेलुया भनौँ न ख्रीष्ट। त्यही भएर पावलले भन्छ, जवान छौ भन्दामा तिमीलाई कसैले तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि, यो शब्दलाई तपाईँले ध्यान दिनुहोस्, विश्वासी, सबैले मेरो साथमा भनिदिनुहोस् त, विश्वासी भनिदिनुहोस् त। आज हामी विश्वासीहरू विश्वासीको बिचमा इक्जाम्पल बन्नु छोडेर हामी अन्य जातिको बिचमा इक्जाम्पल बन्न चाहन्छौँ। विडम्बनाको कुरो चाहिँ यहाँ छ, हामी हाम्रै मण्डली बिचमा चाहिँ उदाहरण हुनु छोडेर चाहिँ हामी सोसल मिडियामा उदाहरण बनिरहेको हुन्छौँ, हामी फेसबुकमा उदाहरण बनिरहेको हुन्छौँ, हामी युट्युबमा उदाहरण बनिरहेको हुन्छौँ, हामी म्युजिकलीमा, स्न्यापच्याटमा, नेम एनिथिङ, हामी त्यसमा उदाहरण बन्न खोजिरहेको छौँ। तर तपाईँलाई थाहा होस्, तपाईँलाई ध्यान होस् कि उदाहरण भन्ने कुरोहरू चाहिँ पाखाबाट सुरु हुँदैन, उदाहरण भन्ने कुरो चाहिँ मण्डलीबाट सुरु हुन्छ।
उदाहरण भन्ने कुरो चाहिँ संसारबाट सुरु हुँदैन। उदाहरण भन्ने कुरो चाहिँ तपाईँको घरबाट सुरु हुन्छ। उदाहरण भन्ने कुरो चाहिँ तपाईँको फेसबुक कतिजना साथीहरू छ त्यहाँबाट हुँदैन। उदाहरण बन्नुपर्ने चाहिँ तपाईँको भाइ कि तपाईँको दाजुबाट तपाईँले सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर पावलले के भन्छ, जवान छौ भन्दामा तिमीलाई कसैले तुच्छ नठानोस्, तर अन्य जातिको अघि भन्दैन पावलले। पावलले के भन्छ, तर विश्वासीहरूको अघि बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन भनेर भन्छ। धेरै पटक चर्चले एम्फासाइज गरेको उदाहरण बन्नुको कपालमा छ, होइन? कपालमा उदाहरण बन भन्छ चर्चले, तिम्रो ड्रेसअपमा उदाहरण गर भन्छ चर्चले। मलाई थाहा छैन पावलले तिमीलाई उदाहरण बन भन्दाखेरि किन कपाल मेन्सन गरेन, किन बोले, किन उसले चाहिँ ड्रेसको कुरोलाई मेन्सन गरेन। तर मलाई यो चाहिँ थाहा छ, यदि पावलले तिमोथीलाई यो पाँचवटा कुरामा उदाहरण बन भन्छ भने उसको पहिरन, उसको हेयर स्टाइल सबैमा उदाहरण भइहाल्छ। हालेलुया भनौँ। आज चर्चले मेन एम्फासाइज गर्नुपर्ने कुरो चाहिँ जवानले कसरी ड्रेसअप गर्दा भन्दा पनि आज चर्चले मेन एम्फासाइज, चर्चले फोकस गर्नुपर्ने कुरो चाहिँ जवानले कस्तो ड्रेसअप गर्छ भन्दा पनि चर्चले मेन फोकस गर्नुपर्ने चाहिँ उदाहरण भनेको चाहिँ बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा र शुद्धतामा उदाहरण बन्नुपर्छ भन्ने कुरो चाहिँ यदि चर्चले फोकस गर्यो भने म विश्वास गर्छु त्यो जवानको सबै कुरो नै चेन्ज भएर आउँछ भन्ने कुरोलाई। पावलले पाँचवटा कुरामा तिमी उदाहरण बन भनेर भनेको छ। अर्को शब्दमा पावलले एउटा हातको कुरालाई दिएर यहाँनिर उदाहरण बन भनेर भनेको छ। पहिलो उदाहरण केमा भन्दाखेरिलाई बोली वचनमा, बोली वचनमा। सबैले भन्नु न, बोली वचन भन्नुहोस् त। म यो पाँचवटा कुरालाई सबै कुरालाई म एक एक डिभाइड गराउन चाहन्छु। अनि मलाई थाहा छैन, मलाई 45 मिनट दिएको छ, म 45 मिनटभित्र म टुङ्ग्याउन चाहन्छु। बोली वचनमा फर्स्ट इक्जाम्पल, बोली वचनमा तपाईँलाई थाहा छ प्रिय, तपाईँ को भन्ने कुरो तपाईँको बोलीले तपाईँलाई देखाउँछ, तपाईँ को होइन भन्ने कुरो नि तपाईँको बोलीले तपाईँलाई देखाउँछ। एकजना व्यक्तिले यसरी भन्छ, फ्रेङ्क ज्याक्सनले, "Watch your thought, it becomes your word. Watch your word, they become an action. Watch your action, they become habit. Watch your habit, they become character. Watch your character, they become your destiny" भन्छ। नेपालीमा के भन्छ भने तपाईँको सोचलाई तपाईँले हेर्नुहोस्, त्यो तपाईँको मुखमा आउनु सक्छ, शब्दमा आउनु सक्छ। तपाईँको शब्दलाई तपाईँले हेर्नुहोस्, त्यो तपाईँको एउटा काम हुनसक्छ। तपाईँको कामलाई हेर्नुहोस्, त्यो तपाईँको एउटा आदत बस्नु सक्छ, बानी बस्नु सक्छ। तपाईँको बानीलाई हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चरित्र हुन्छ। अनि तपाईँको चरित्रलाई हेर्नुहोस्, त्यो चाहिँ तपाईँको भविष्य बन्छ भन्छ। अर्को शब्दमा तपाईँको भविष्य बन्नु छ भने मुखबाट सुरु हुँदो रहेछ नि त। त्यही भएर पावलले के भन्छ, तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तर तिम्रो पहिलो कुरो तिमी उदाहरण भन्नुभएको चाहिँ मुखको कुरो, बोलीको कुरोबाट। आज हामी अमेरिकामा छ जवान भाइ बहिनीहरू, हामीले हो नेपाली शब्दहरू बिर्सिसक्यौँ, तर हामीलाई यो लागिरहेको छ हामी अमेरिकामा छौँ, दाजु भन्ने ठाउँमा ब्रदर्स छ। के फरक भएर मिसाल दाजु? फरक यसबाट म तपाईँलाई बताउन चाहन्छु। बाबा भन्ने बेलामा ड्याड छ, पास्टर भन्ने बेलामा अरू नै शब्दहरू छ। अब बाबा र के अरे ड्याडमा के फरक भयो त मिसाल दाजु? एउटै कुरो सुन्नुहोस् प्रिय, हाम्रो नेपाली शब्दहरूमा नि तपाईँले एक तरिकाको इमोसन पाउनुहुन्छ। तपाईँले याद गर्नुहोस्, तपाईँको दाजुलाई दाजु अथवा दादा भन्न भनेर तपाईँले ब्रदर भन्नुहुन्छ भने तपाईँले इमोसनली डिस्कनेक्ट भएको तपाईँले पाउनुहुन्छ। बाबालाई बाबा नभनेर ड्याड भन्नुहुन्छ भने तपाईँले कता कता एक तरिकाको हुन्छ नि ग्याप तपाईँले पाउनुहुन्छ। ल सुन्नुहोस्, अमिलो कागती भन्ने बित्तिकै यहाँ पानी आउँछ, तर सावर लेमन भन्यो नि पानी आउँदैन। एउटै हो भनेको हो किन? तर मैले तपाईँलाई बताउनु कुरो के छ भनेदेखिलाई हाम्रो बोलीमा कति धेरै पावरफुलको कुरोहरू छ। पहिलो कुरो हामीले भन्नुपर्ने कुरोहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि वाट्सएप भनेर हामी भनिरहेको हुन्छौँ। यो पनि हामीले सुधार्नु पर्ने कुरो छ। भन्नु खोजेको एउटै हो, तर हामी एउटा के भन्नु मतलब इमोसनली हाम्रो भावनात्मक दूरी चाहिँ नरहोस्। अनि हाम्रो डेस्टिनी, हाम्रो फ्युचर चाहिँ कहाँबाट तोकिँदो रहेछ भनेदेखिलाई चाहिँ बोलीको कुरोहरूबाट तोकिरहेको हुन्छौँ। धेरै पटक हामी बोल्ने कुरोहरूमा, अब हामी अमेरिकामा आयौँ, धेरै पटक हामी बोल्ने कुरोहरूमा हामी के त बहाना बनाइरहेको हुन्छ। हामी के भन्छौँ, जिस्केर भनेको नरिसान। त्यति मात्रै होइन, हाड बिनाको जिब्रो जिप्टिहाल्छ नि, हामी एउटा बहाना बनाइरहेको हुन्छौँ। त्यति मात्र नभएर मेरो त बानी नै यस्तो हो, मुखमा आइहाल्छ, के गर्नु। तर सुन्नुहोस् है, यहाँनिर पावलले तिमीहरूले के भन्छ, तिमी उदाहरण बन्नु छ भने first it start from your mouth, तिम्रो ल्याङ्ग्वेजको कुरोहरूबाट। धेरै पटक जवानहरू स्कुलमा जान्छ, कलेजमा जान्छ, युनिभर्सिटीमा जान्छ, काममा जाँदाखेरि तपाईँको छेउको साथीले के बोल्छ त्यही दिमागमा आउँछ नि, तपाईँले त्यही पनि पक्का तपाईँले बोलिहाल्नुहुन्छ।
आज मैले तपाईँलाई अनेस्टली भन्नुपर्ने हो भने यहाँनिर धेरैजना जवानहरू छ, जवान भाइ बहिनी सुन्नुहोस्, यदि तपाईँको आमा बाउले तेरो मुख सम्हालेर बोल तपाईँ भन्नुहुन्छ भने तपाईँको लागि यो वचन। अझ कठोर भएर म तपाईँलाई भनौँ, यदि तपाईँको आमा बाउले तेरो थुतुना सम्हाल भन्छ भने तपाईँको लागि यो वचन। यहाँ पावलले के भनेको, जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन भनेको थुतुना सम्हाल्ने कुरोमा यहाँनिर पावलले बताइरहेको छ। आज हामी के भन्छ, हाम्रो यो मुखलाई सम्हाल्नुको लागि जिस्केर भनेको नरिसाना, मन नदुखान। तपाईँलाई थाहा होस् प्रिय, तपाईँले जिस्केर भन्नुभएको होला, तर यो मुटुले जिस्केको कस्तो रियल कस्तो बुझ्दैन। एकपल्ट के हुन्छ, एकजना व्यक्तिले जिस्केर पक्कै भनिदिन्छ, त्यो मान्छे रुन्छ, अनि साथीले के भन्छ, जिस्केर भनेको नरुन। त्यो साथीले के भन्छ, सरी यार मलाई थाहा भएन, यो मुटुलाई थाहा नै भएन तैँले जिस्केर भनेको थिइस् भनेर भन्यो। तपाईँले जस्तो सुकै तरिकाले भन्नुहोस्, तर शब्दको वर्डहरूले, वर्डको शक्तिले तपाईँको जीवनमा प्रभाव पार्छ नै पार्छ। हामी के भन्छौँ, राईको छोरा हो, सुब्बाको छोरा हो, यस्तै हो, आइहाल्छ नि अलि। हामी त्यो एउटा बहाना बनाइरहेको हुन्छ। त्यति मात्रै होइन, म त त्यस्तै ठाउँमा हुर्केँ, मेरो घर वरिपरि त त्यस्तै बोल्ने मान्छेहरू पनि थियो, त्यस्तै ठाउँमा हुर्केँ, त्यस्तै ठाउँमा आएँ, त्यस्तै बोलिआयो, नरिसाइँदैन मात्रै भन्छौँ। त्यति मात्रै नभएर त्यति भन्दैमा त मन दुखाइहाल्नु पर्दैन नि। हाम्रो यो कुरोहरू छ, तर हामीले वाच गर्नुपर्छ, हामीले यो कुरा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले बोलेको कुरो के बोल्दै हुनुहुन्छ भन्ने कुरोलाई। पावलले तिमोथीलाई फर्स्ट कुरो इक्जाम्पल भन्नु कुरोहरूमा चाहिँ उसले के त बोली वचनको कुरोहरूमा धेरै पटक हामी रिसको बेलामा हामी के बोल्छौँ हाम्रो दिमागमा थाहा हुँदैन। सबैलाई रिस उठ्छ, त्यही भएर त पावलले भन्दछ सायद तिमी सेवकाईको अन्तरालमा तिमीलाई रिस उठ्छ। आज लिडर्सलाई पास्टरलाई थाहा छ मण्डलीमा कस्तो हुँदाखेरि के के हुन्छ भन्ने कुरोलाई, तर रिसको बेलामा बोलिएको कुरोहरूले पनि म्याटर्स हुन्छ। अनि मेरो लागि एउटा चुनौती कुरो के छ भने, जब म परमेश्वरको वचनको प्रचारमा म हुर्किँदै थिएँ अनि अझै पनि हुर्किरहेको छु, जतिजना यहाँनिर वचनको प्रचार गर्नुमा तपाईँ पोख्त हुनुहुन्छ, जतिजना तपाईँले वचनको प्रचार गर्नुहुन्छ, तपाईँलाई एउटा चुनौती के छ भनेदेखिलाई त्यो मैले भएको कुरो, जब रिस उठेको हुन्छ, मण्डलीप्रति रिस उठेको हुन्छ, हामीले वचन बोल्ने तरिका चाहिँ त्यो रिसको उसमा बोलिरहेको हुँदो रहेछौँ। त्यो चाहिँ हामीले ठुलो मिस्टेक गरेको रहेछ। त्यतिखेर हामीले वाचअप गर्नुपर्ने रहेछ हाम्रो बोली वचन, हामीले कस्तो कुरो बोलिरहेको छौँ भन्ने कुरोहरूलाई हामीले त्यो कुरोमा यहाँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँलाई थाहा छ फेरि बाइबलले बोली वचनको विषयमा कति मिठो मिठो कुरोहरू लेखिदिएको छ, ध्यान दिएर तपाईँले सुनिदिनुहोस्, म तपाईँको लागि पढिदिनेछु। हितोपदेश 18:21 हामी यो फेमस भर्स हो, के भन्छ भने जीवन र मृत्युको शक्ति थुतुनामा छ। कस्तो कस्तो शब्द युज गर्दैछ मिसाल भाइले, सुन्नुहोस् एकछिन। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। तपाईँलाई थाहा छ एउटा पास्टरले यो वचनलाई एक्सपेरिमेन्ट गरेको। त्यो पास्टरले के गर्छ, दुईटा भाँडोमा खाना पकाउँछ, दुईटा भाँडोमा खाना पकाएर एउटा भाँडालाई पनि राख्छ, अर्को भाँडालाई पनि राख्छ। एउटा भाँडोको भातलाई के भन्छ नि, यो रियल घटना है, एउटा भाँडोको भातलाई के भन्छ भने तिमी धेरै राम्रो, तिमीलाई खाएर म आज टन्न भएको छु, तिमीले मलाई प्रोटिन दिएको छौ, तिम्रो लागि म धेरै धन्यवाद भन्छु भन्छ। तर अर्को भाँडोको भातले के भन्छ भने त त थुइया, त त मरिजा, त त कुहिजाने भनेर भन्छ। फेरि पनि अर्को दिन त्यो अर्को भाँडाको भातले के भन्छ भने तिमी धेरै राम्रो, तिम्रो लागि म धन्यवाद भन्छु, परमेश्वरलाई धन्यवाद भन्छु, तिम्रो कारणले गर्दा म अगाउँछु भन्छ। फेरि पनि अर्को भाँडाको भातले भन्छ त त श्रापित होइजा, त त मरेको छस्, त त कुहिहाल्छ भनेर भन्छ। अनि तपाईँलाई थाहा छ प्रिय, एउटा सरप्राइजिङ रिजल्ट के भयो, दुईटा भाँडाको बिचमा जुनलाई आशिष दिएको थियो त्यो भाँडाको भात धेरै दिनसम्म कुहिएन अरे, तर जुन भाँडाको भातलाई श्रापित दिएको थियो नि त्यो भाँडाको भात कुहिसक्यो अरे। त्यति धेरै पावरफुल छ, त्यति धेरै शक्ति छ तपाईँको जिब्रोमा, रियल घटनामा छ। हितोपदेश 11:22 के भन्छ भने सुन्नु जवान भाइ बहिनीहरू, सुँगुरको नाकमा सुनको नथा भए झैँ एक विवेकहीन स्त्री सुन्दरी स्त्री पनि हो भन्छ। सुन्नुहोस् है फेरि पनि, सुँगुरको नाकमा, सोच्नुहोस्, सुँगुरको नाकमा सुनको नथा, चाँदीको होइन। सोच्नुहोस् कति फनी देखिन्छ, कति जोकर देखिन्छ, कति कमेडी देखिन्छ। यसरी भन्छ सुँगुरको नाकमा सुनको नथा भए झैँ एक विवेकहीन सुन्दरी स्त्री पनि हो। अर्को शब्दमा एउटा ह्यान्डसम तर माइन्ड नभएको, बुद्धि नभएको एउटा जवान भाइ पनि हो। भनेको के हो, बोल्नु जान्दैन नि, खोपडी राम्रो छ, अनुहार राम्रो छ, तर बोल्नु जानेन भनेपछि त्यसको तुलना चाहिँ एउटा सुँगुरसँग नथा भएको जस्तै हो। त्यो सुँगुरलाई सुनको केही महत्त्व छैन। भनेको चाहिँ तपाईँको सुन्दरता एउटा सुन जस्तो हो, तर सुन्दरता भएर पनि, ह्यान्डसमनेस भएर पनि तपाईँको बोल्ने ढङ्ग छैन भने बाइबलले केसँग तुलना गरेको छ? सुँगुरको नाकमा सुनको नथा भए जस्तै। त्यस्तै नै हितोपदेश 21:9 के भन्छ भने कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा, जसले विवाह गर्नुभएको छ यो वचन तपाईँको लागि सुन्नुहोस्, कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस्ट। साह्रै मन दुखाएर लेखेको रहेछ एउटा बुढाले बिचरा। के भन्छ? कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस्ट। कतिलाई गनगन गर्न मजा आउँछ होइन? गनगने श्रीमतीसँग बस्नुभन्दा कच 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 कच, यो पनि भएन त्यो पनि भएन, हिजै मात्रै लसुनले भनेको त्यो पनि ल्याएन, आज खोर्सानी पनि छैन प्याज पनि छैन, कच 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 कच, कमरा ल्याएको पनि कहाँ कहाँ फाल्छ, कच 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 गर्नुहुन्छ नि। बाइबलले के भन्छ भने त्यस्तो श्रीमतीसँग बस्नुभन्दा बरु कौसी माथिको छतको एउटा कुनामा गएर बस्नु चाहिँ राम्रो भन्छ। त्यो चाहिँ बोलीको कुरोहरूमा उदाहरण छैन भने, उदाहरण नभएको श्रीमतीसँग बस्नुभन्दा चाहिँ बरु एक्लै त्यो पनि कौसीमा गएर बस्नु राम्रो भन्छ। मुन्द्रे के भन्छ नि, हितोपदेश 12:22 के भन्छ भने परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ। तपाईँको ओठलाई तपाईँले ध्यान दिनुहोस्, कतिको सत्यवादी तपाईँको ओठ छ। तर बाइबलले के भन्छ भने परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। सबैले मसँग भन्नुहोस्, उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। हामी एउटा गीत गाउँछ नि, सत्य के हो हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। सुन्नुहोस् प्रिय, हामी सत्यवादी मानिसहरू हौँ। हामी सत्यवादी मानिस भएर झुटको जिन्दगी जिउनु हुँदैन। बाइबलले के भन्छ भने परमेश्वरले झुटा ओठहरूलाई, झुटा ओठ भनेको चाहिँ कालोलाई सेतो भन्नु मात्रै होइन, झुटा ओठ चाहिँ यो पनि हो, एउटा कुरो छ त्यसमा थपेर भन्नु पनि के हो, त्यो पनि झुटा ओठ हो। सानो कुरो भएको छ त्यसलाई थप्नु पनि के हो त, झुटा ओठ हो। धेरै पटक दिदीबहिनीहरू प्रिडिक्सन गर्छ नि होइन, यस्तो भयो होला त्यहाँदेखि त्यस्तो भयो होला, त्यहाँदेखि त्यस्तो भयो होला, त्यहाँदेखि त्यस्तो भयो होला, त्यही भएर त्यस्तो भयो त, ए त्यस्तै भएको थियो भनेर, त्यो पनि झुटा ओठ हो। प्रिडिक्सन पनि धेरै नगर्नुहोस्। बाइबलले के भन्छ, झुटा ओठलाई परमप्रभु घिनाउनुहुन्छ भन्छ। कलासी 4:6 के भन्छ भने नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस् भनेर भन्छ। इङ्ग्लिस ट्रान्सलेसनमा साह्रै मजाको कुरो छ। नुनले जसरी सिजनिङ गर्छ नि, हुन्छ नि, मरमसला तपाईँ हालेर मासुलाई मिठो बनाउनुहुन्छ नि, स्वादिलो बोली पनि त्यस्तै नै हो। एउटा मासुमा नुन पुगेको भन्दा बेस्ट, एउटा मासुमा सबै मसला पुगेको भन्दा पनि बेस्ट हो भनेर भन्छ। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने सो तिमीहरूले जान्न सक। धेरैलाई जवाब दिनु उसलाई जानेको छैन, किनभने उनीहरूको बोली वचन नुन होइन चिनी जस्तो भइरहेको हुन्छ। मैले किन चिनी जस्तो भने, किनभने चिनीले डायबिटिस हुन्छ नि त, तर नुनले केही पनि हुँदैन। अनि परमेश्वरलाई धन्यवाद क्या, परमेश्वरले हामीलाई तिमीहरू पृथ्वीका नुन हो भनेर भन्नुभयो। के हुन्छ तिमीहरू पृथ्वीका चिनी हो भन्नुभएको भए विश्वासी सब डायबिटिस लाग्थ्यो। एफिसी 5:4 के भन्छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु भन्छ। हामी नेपाली समाजमा के भन्छ, साली भेना जिस्किन्छौँ नि होइन, श्रापित हो यो कुराहरू। साली भेनाको बिचमा कति गानाहरू छ, ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। यो सबै श्रापित कुराहरू हो प्रिय, ठट्यौलीको कुराहरू। दिदी त आफ्नै भयो, बहिनी पनि त आफ्नै होला, यो सबै श्रापित कुराहरू हो। जिस्केर बोल्ने, हात लगाएर बोल्ने, यो सबै श्रापित कुराहरू हो, शैतानको यो सबै युक्तिहरू हो प्रिय। त्यही भएर बाइबलले के भन्छ भने कुनै अश्लील कुरो, जवान भाइ बहिनीहरू तपाईँहरूले एस वर्ड लगाएर बोल्नुहुन्छ नि, एन वर्ड लगाएर बोल्नुहुन्छ नि, एफ वर्ड लगाएर बोल्नुहुन्छ नि, बाइबलले के भन्छ, सबै अश्लील कुरोहरूको विरुद्धमा परमप्रभु हुनुहुन्छ भन्छ। त्यही भएर वाच your mouth, तपाईँले तपाईँको मुखलाई ध्यान दिनुहोस्। के भन्छ नि, कुनै अश्लील कुरा, के भन्ने मतलब आर रेटेड जोक्सहरू होइन, भनेको चाहिँ के त छाडा जोक्सहरू, त्यस्तो कुरोहरू, कुनै अश्लील कुरो, मूर्ख बातचित भनेको के हो, नभएको कुरोलाई भए जस्तै गरेर बातचित गर्नु, डिबेट गरिराख्नु, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौलो नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम हो। सबैले भन्नु हालेलुया। मुन्तिर हितोपदेश 15:1 के भन्छ भने यो चाहिँ साह्रै मनपर्छ मलाई। यदि तपाईँको श्रीमान अर्थात् तपाईँको साथी रिसाइराख्नुहुन्छ नि, जहिले पनि झड्कालु तरिकाले बोल्छ भने यहाँनिर लेखिएको छ, त्यसको औषधि के छ भने हितोपदेश 15:1 के भन्छ भने ध्यान दिएर सुन्नुहोस्, नम्र जवाफले क्रोधलाई शान्त पर्छ तर कठोर वचनले रिस उठाउँछ। मलाई साह्रै मजा लाग्यो, पावलले किन तिमोथीलाई तिमी बोली वचनमा उदाहरण बन भनेर भन्छ, किनभने यहाँनिर छ नम्र जवाफले भनेको के हो? नम्र जवाफ चाहिँ यो गर्मीमा एसी लगाएको जस्तै हो। नम्र जवाफ चाहिँ यस्तो हो, तपाईँलाई हाँच्यु आइरहेको छ तर त्यो हाँच्युको दबाई खाए जस्तै हो। नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ। तपाईँ एउटा नम्र व्यक्तिसँग कठोर वचनले बोल्नुहोस्, त्यो नम्र व्यक्तिले बिर्सिदिन्छ, ऊ नम्र भनेकोलाई तपाईँसँग रिसाइदिन्छ। प्रिय, किन मैले यो कुरा बताइरहेको छु? पावलले किन तिमोथीलाई तिमी उदाहरण बन भनेर चाहिँ बोली वचनमा भन्यो भने, किनभने बोली वचन चाहिँ तपाईँले लिटरली फिल गर्नु सक्नुहुन्छ। बोली वचन तपाईँमा यति धेरै पावरफुल छ, त्यसले तपाईँले लिन सक्नुहुन्छ। कतिको धेरै पावरफुल छ तपाईँलाई बोलीको वचन भन्दाखेरिलाई ध्यान दिनुहोस्। जस्ट थिङ्क अबाउट, तपाईँ क्याम्पमा कतिले स्कुल पढ्नुभयो, गर्मी भइरहेको हुन्छ होइन, सिर्रा हावा आइरहेको हुन्छ, क्लास टिचरले पढिरहेको हुन्छ, बोलीको कति धेरै शक्ति छ भन्ने कुरोलाई वर्डहरूको म तपाईँलाई बताइरहेको छु। क्लास टिचर पढाइरहेको हुन्छ अनि छेउको साथीले खाताको बिचबाट रातो खोर्सानी झिक्छ, रातो खोर्सानी झिक्छ, त्यहाँबाट के साइडमा भर्खर हुन्छ नि पाकेको, पाक्नु आँटेको आँप निकाल्छ अनि रातो खोर्सानीमा यस्तो सबबाट चुरुम पारेर खाइदिन्छ। मैले यो भन्दै गर्दा कतिको मुखमा अघि पानी आइसक्यो। मैले किन बताएँ? मैले बोलेँ, तपाईँको मुखमा के आयो? That's the power of बोली वचन। अघिसम्म तपाईँको मुखमा पानी आएको थिएन, तर मैले के बोलिदिएँ तपाईँको मुखमा के आयो? पानी आयो। त्यति धेरै शक्तिशाली छ। त्यति मात्र नभएन, एउटा श्रीमानले गरेको बोली वचन श्रीमतीले लिटरली लिन्छ। भनेको के हो? तिमी आज साह्रै राम्रो देखेको छौ भन्ने बित्तिकै त्यो कुरो उसको लागि राम्रो कुरो हुन्छ। जवान बहिनीहरूलाई हुन्छ नि के अरे, मतलब राम्रो, you look so good अर्थात् you look so slim भन्यो भने oh thank you so much भनिदिन्छ। किन? त्यो लिटरली उनीहरूले फिल गर्छ। तर ध्यान दिनुहोस् त, why you look so fat भन्नुहोस् त, तेरो खाइदिएको छु। किनभने उनीहरूले लिटरली त्यो कुरा फिल गर्छ क्या, त्यो बोली वचनलाई। अनि त्यही भएको कारणले गर्दाखेरि ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। तपाईँलाई थाहा छ प्रिय, हाम्रो विश्वासी जगतमा किन उनीहरूको बिचमा धेरै राम्रो कला छ, तर किन अझै पनि उनीहरू जहाँको त्यहीँ भइरहेको? जतिजना बहिनीहरूमा गाउने कला छ, म तपाईँलाई बताउन चाहन्छु। आजको कोयरको कुरालाई हामी ठुलो ताली बजाएर धन्यवाद दिउँ त ल। जतिजनाले राम्रो मिठो गाउनुहुन्छ, सुन्नुहोस्, तपाईँको लागि आजको वचनको मेन सन्देश तपाईँले यो लिनुहोस्। यो म परमेश्वरको वचनबाट बोलिरहेको छु। मिठो स्वर भन्दा नि मिठो बोली मिठो हुन्छ। मिठो स्वर भन्दा मिठो बोली मिठो हुन्छ। तर याद गर्नुहोस्, जसको मिठै स्वर छैन अनि बोली पनि च्याठेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भने तपाईँमा जसोसुकै गिफ्ट किन नहोस्, कला किन नहोस्, तर बोली वचन तपाईँको अर्कै छ भने तपाईँ जहाँको त्यहीँ रहनुहुन्छ। एकछिनबाट म तपाईँलाई बताउन चाहन्छु। पावलले अर्को उदाहरण चाहिँ आचरणमा उदाहरण बनाऊ भनेर भन्छ। आचरणको कुरो के? तपाईँको कन्डक्ट, तपाईँको लाइफ स्टाइल। हामी इसाई जिन्दगी चाहिँ हामीले जे बोल्यो त्यही गर्ने हो, बोल्यो कि पोल्यो भन्ने कुरोहरू हो। एकपल्ट के हुन्छ, एकजना प्रभुको दास आफ्नो श्रीमतीले लिएर पार्किङमा, मतलब के भन्छ, मलमा गएको हुन्छ। मलमा जाँदाखेरि पार्किङ सबै फुल हुन्छ, तर दुईटा पार्क हुन्छ, दुईटा पार्क हुन्छ, दुईटा पार्कमा ऊ गइरहेको हुन्छ, गइरहेको हुन्छ। एउटा जवान ठिटो फरारी कारमा आएर दुईटा पार्कमा एउटा पार्क गर्दा हुने नि, तर त्यो जवान केटाले त्यो फरारी कारलाई, महँगो कारलाई चाहिँ दुईटा पार्कको बिचमा राखिदिन्छ। अनि त्यो प्रभुको दासको गाडी राख्ने ठाउँ पनि हुँदैन। रिसाउँछ, यत्रो खोजे दुईटा पार्क थियो, उता साइड राख्दा हुँदैन तैँले भनेर झगडा गर्छ। अनि त्यो जवान केटा उसको गर्लफ्रेन्डसँग हुन्छ, अनि एक तरिकाको धाँधली गर्छ, एक तरिकाको झगडा गर्नु खोजे जस्तो हुन्छ। अनि अन्तमा त्यो प्रभुको दासको श्रीमतीले के भन्छ भने, होइन छोडिदिउँ, हामी अरू ठाउँ जाउँ भनेर भन्छ। अनि गाडीमा राखेर जानु मात्रै आँटेको हुन्छ, सिधै जाने बाटोमा, तर त्यो प्रभुको दासले डाइरेक्ट गाडीलाई अगाडि नसारिकन डाइरेक्ट ब्याक लान्छ। श्रीमती छक्कै पर्छ, होइन किन ब्याक लानु भएको, अगाडि जाँदा हुन्छ नि त गाडी भनेर भन्छ।
अनि श्रीमान त्यतिखेर एक तरिकाको गुनासो, एक तरिकाको उसलाई के भन्नु मतलब गिल्टिनेस हुन्छ। फेरि अझ ब्याक जान्छ, डाइरेक्ट ब्याक गरेर मात्रै यत्रो राउन्ड घुमाएर जान्छ। अनि श्रीमतीले भन्छ, तपाईँले किन त्यत्रो ब्याक घुराउनु भयो गाडी, अगाडि सिधै जाँदा भइहाल्यो, सर्टकट बाटो के थियो भनेर भन्दाखेरि श्रीमानले के भन्छ भने, मेरो पछाडि गाडीमा हेर त भनेर भन्छ। पछाडि गाडीमा के लेखेको हुन्छ भने स्टिकरमा जिजस लभ्स you भनेर लेखेको हुन्छ। अनि श्रीमानले के भन्छ, पछाडि जे कुरो मैले प्रिच गर्थेँ त्यो मैले प्र्याक्टिस गरिनँ, म त्यसमा उदाहरण भइनँ, म त्यसमा मेरो आचरणमा म गिरेँ, त्यही भएर म अहिले ब्याक लेखेँ। मलाई शर्मिन्दा लाग्यो त्यो केटासँग त्यो पछाडिको गाडीमा जिजस लभ्स you देखाउनुको लागिलाई, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ भन्ने कुरो देखाउनुको लागि मलाई शर्मिन्दा लाग्यो, त्यही भएर मैले ब्याक लगाइदिएँ। सुन्नुहोस् प्रिय, ध्यान दिएर, Don't just preach the message, but be the message. Hallelujah भन्नुहोस् न। Practice what you preach. तपाईँ जे बोल्नुहुन्छ त्यो कुरा गर्नुहोस्। पाउलले किन भन्छ? पाउलले किन पहिला आचरण लेखेन? पाउलले किन बोली वचन लेखेन? किनभने हामी जे बोल्छौँ हामी त्यही कुरो गर्नुपर्छ। विश्वासी जिन्दगी चाहिँ जे सुने जे बोले त्यही गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ त्यस्तो नै कुरो छ। तपाईँलाई थाहा छ प्रिय, आचरणको कुरोहरूमा आचरण चाहिँ सबैभन्दा हाम्रो विश्वासी जीवनको एउटा मुख्य भाग पनि हो। हामी एउटा राम्रो कुरो बोलेर चाहिँ हाम्रो ढङ्ग चाहिँ अर्को छ भने अर्को छमा मिठो बोली बोलेर चाहिँ हुन्छ नि, मिठो स्वर निकालेर बोलेर चाहिँ, तर हाम्रो आचरण चाहिँ अर्को छ भने मानिसले हामीलाई जोकर देख्छ है, हामीलाई चाइनिज माल देखिरहेको हुन्छ, आज छ भोलि छैन भने देखिरहेको हुन्छ। बिक्दैन तपाईँको कुरो। यदि तपाईँ साँच्चै धेरै गहकिलो तपाईँ बन्नुहुन्छ चाहनुहुन्छ भने, तपाईँको कुरो मानिसहरूले खाइदिएको तपाईँ चाहनुहुन्छ भने तपाईँले जे बोल्नुहुन्छ त्यही गर्नुपर्ने हुन्छ। तपाईँले एउटा बोलेर अर्को कुरो गर्नुभयो भने मान्छेले पत्याउँदैन। विशेष गरेर भेट ड्राइभ गर्न थाहा छ होइन, कल गर्छ, कहाँ आइपुग्न भने हामी पर्खिरहेको छि, ए यसलाई घरैमा आइपुगे, बाहिर झरे, यसलाई बाहिर झरे, यसलाई बाहिर झरेको हुन्छ, भरे आधी घन्टा पछि मात्रै भेट गइरहेको हुन्छ। त्यो हामीले जे बोलेको कतिलाई घर लाग्यो होला, हामीले जे बोलेको त्यो भएन, वास्तवमा हामीले त्यो ढाँटेको हो, ढाँटेको हो। चरित्र हाम्रो कति धेरै महत्त्वपूर्ण कुरोहरू छ। जवान भाइ अनि बहिनीहरू सुन्नुहोस्, चरित्र, your character matters a lot. धेरै पटक हामी क्युटनेसको अगाडि जान्छौँ होइन, oh you so cute. Don't go after his cuteness, go after his character. Cuteness नि म तपाईँलाई हाँकाकी भन्नु हो भने टिक्दैन, टिक्दैन। त्यही भएर हितोपदेशमा लमिएलको छोरो राजाले के लेख्छ भने हितोपदेशमा क्यारेक्टरलाई फर्स्ट कुरो, हितोपदेश 31मा उसले 31को सुरुवात गर्दा र 31को एन्डिङ गर्दाखेरि क्यारेक्टरलाई फर्स्ट कुरोमा ल्याएको छ भने, तर क्युटनेस सुन्दरताको कुरो चाहिँ अन्तिममा ल्याएको छ। उसले के भन्छ भने हितोपदेश 31:10 उच्च चरित्र भएकी पत्नी कसले पाउँछ भन्नुको लागि एउटा छोरी मान्छेमा हुनुपर्ने सुन्दरताको कुरो भन्दा पनि छोरी मान्छेमा हुनुपर्ने एउटा चरित्रको कुरोलाई उसले सुरुवात गरेको छ। अनि एन्डिङमा के भन्छ भने हितोपदेश 31:30 सौन्दर्य भ्रमात्मक हुन्छ भनेर एन्डिङ गरेको छ। सुन्नुहोस् प्रिय, अघि हामीले के पढ्यौँ? सुन्दरी स्त्री जसको विवेक छैन त्यो चाहिँ सुँगुरको नाकमा नथा भए जस्तो अरे। बहिनीहरू साह्रै राम्रो हुनुहुन्छ, भाइहरू साह्रै ह्यान्डसम हुनुहुन्छ, तर सुन्नुहोस्, यदि तपाईँको क्युटनेसमा, यदि तपाईँको ह्यान्डसमनेसमा, यदि तपाईँको ब्युटीमा क्यारेक्टर छैन भने नि मान्छेले खेलाइदिन्छ तपाईँलाई। तपाईँको बाबा आमालाई थाहा छ, जसो विवाह गरेर धेरै वर्ष पुग्नु भएको छ उहाँहरूलाई थाहा छ यो ब्युटी भन्ने कुरोहरू, यो क्यारेक्टर मतलब ब्युटी क्युटनेस भन्ने कुरोहरू चाहिँ केही समयको लागिलाई मात्र रहेछ, तर सधैँभरि अरिने चाहिँ उसको चरित्र नै रहेछ भन्ने कुरोलाई। धेरै पटक जवानहरू हामी फुल आफूलाई आफूलाई फुलिस बनाइरहेको हुन्छौँ। हामी कसैलाई विवाह गर्नु छ भने उसको क्यारेक्टरलाई हेर्नुको साटो उसको क्युटनेसलाई हामी हेरिरहेको हुन्छौँ। अझ म तपाईँलाई डाइरेक्टली हो भन्ने हो भने हामी को चाहिँ सेक्सी छ नि त्यसलाई हामी लागिरहेको हुन्छौँ। कस्तो वर्ड भाइले बोल्दैछ हौ, मैले बोल्नुभन्दा अगाडि तपाईँको माइन्डमा तपाईँको मुखमा छ, त्यसलाई मैले एक्सप्लोर मात्रै गरिदिएको। तर सुन्नुहोस्, तपाईँ फिगरको पछि लाग्नुहुन्छ भने नि तपाईँ ढलेको दिन तपाईँलाई थाहा पाउनुहुन्छ, त्यसको पछि लाग्नु हुने थिएन रहेछ भन्छ। तपाईँलाई थाहा छ किन संसारको हलिउडको एक्टर्सहरूको एक महिना नभइकन विवाह तोडिन्छ? किन? किनभने संसार चाहिँ नि क्यारेक्टरमा भन्दा पनि ब्युटीको अगाडि छ। संसार चाहिँ चरित्रको भन्दा पनि ऊ कतिको राम्रो छ, उसको फिगर कतिको राम्रो छ त्यसमा लागिरहेको हुन्छ। तर आज हामी इसाई जवानहरू त्यो कुरोबाट बाहिरिनुपर्छ। हामीले हेर्नु भने उसको खोपडी एउटा छ, उसको थोप्रा एउटा राम्रो भए तापनि तर हामीलाई मनपर्ने चाहिँ उसको क्यारेक्टर भइदिएको होस्। त्यही भएको कारणले गर्दाखेरि जवान बहिनीहरू सुन्नुहोस्, अनि जवान भाइ बहिनीहरू जसले धेरै मेकअप गर्नुहुन्छ, प्रभुलाई धन्यवाद दिनु, ताली बजेर मेकअप गर्नेहरूको लागि। धेरै पटक मेकअपको विषयमा आउँदाखेरि कस्तो कस्तो लाग्छ होला, तर सुन्नुहोस्, मैले तपाईँलाई बताउन लागिरहेको कुरो, तपाईँ जति धेरै समय मेकअपमा लगाउनुहुन्छ नि, त्योभन्दा धेरै तपाईँको समय तपाईँको चरित्र बनाउनुमा लाग्नुहोस्, किनभने त्यसले मात्रै तपाईँलाई माथि उठाइरहेको हुन्छ, त्यसले मात्रै माथि उठाइरहेको हुन्छ। त्यही भएर पावलले तिमीहरूले के भन्छ नि, तिमी चरित्रमा पनि तिम्रो जीवन चाहिँ तिमीले जे बोल्छौ त्यो हुनुपर्छ भनेर पावलले उदाहरण बन भनेर भनिरहेको हुन्छ। अनि पावलले तिमी उदाहरण बन्नुपर्ने चाहिँ तिमी प्रेममा पनि उदाहरण बन भनेको छ। प्रेम भनेको के हो? 10-5 वटासँग लभ गरौँ भनेको त्यो पनि होइन। प्रेम भनेको चाहिँ तिमीलाई परमेश्वरले जस्तो प्रेम गरेको छ त्यस्तै प्रेम चाहिँ तिमीले अरूलाई पनि देखाउनु पर्छ भनेर पावलले भन्छ। धेरै पटक मानिसहरू पवित्र आत्माको वरदानले भरिरहेको हुन्छ, धेरै पटक मानिसहरू धेरैवटा गिफ्टको कुराले भरिरहेको हुन्छ, तर तपाईँलाई थाहा छ किन त्यो मानिसहरू धेरै दिन टिक्दैन भनेदेखिलाई? किनभने बाइबलले डाइरेक्टली हामीलाई भनेको छ प्रेम छैन भनेर। सुन्नुहोस् प्रिय, परमेश्वरले तपाईँलाई दिने गिफ्टहरू, परमेश्वरले तपाईँलाई दिने वरदानहरू विदाउट एनी शर्त, विदाउट एनी कन्डिसन, तर त्यो दिनुभएको वरदानलाई तपाईँले लङ लास्टिङ चाहनु भने चाहिँ तपाईँको जीवनमा चरित्रको आवश्यक पर्छ, प्रेमको आवश्यक पर्छ। किनभने पावलले के भन्छ कोरिन्थीको मण्डलीलाई, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुँ। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्यको सबै ज्ञानहरू बुझ्न सक्ला, पहाडहरू हटाउन सक्ने समेत सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले मेरो सारा सम्पत्ति र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। No matter how spiritual you are, no matter how gifted you are, but if you don't have love, you look like joker. बाइबलले के भन्छ? अब विश्वास, आशा र प्रेम रहन्छ। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण को हो? तपाईँलाई थाहा छ। हामीले उदाहरण बन्नुपर्ने कुरोहरू चाहिँ धेरै पटक चर्चमा नानीहरू एनोइङ हुन्छ होइन, धेरै पटक चर्चमा बुढाबुढी बाबाहरू एनोइङ हुन्छ होइन। तर जवान भाइ बहिनीहरू सुन्नुहोस्, यदि एउटा गाउँलेले तपाईँलाई असल बुहारी देख्न चाहन्छ भने तपाईँको चर्चले तपाईँको विषयमा असल गवाई दियोस्। एनोइङ नमान्नुहोस्, कस्तो खालको नानी रहेछ, कस्तो खालको अङ्कल रहेछ, कस्तो खालको दाइ रहेछ, कस्तो खालको भाइ रहेछ नभन्नुहोस्। Be love. धेरै पटक मानिसहरू प्रेम गरेको चाहन्छ तर उनीहरू चाहिँ चाँठेरै हिँड्छ। कहाँबाट हुन्छ? हुँदैन। यदि तपाईँलाई प्रेम गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँ पनि you should have to be lovable भनेको के मतलब प्रेम गरिन लायकको बन्नुहोस् न, त्यो होस् प्रिय। तपाईँलाई थाहा छ हाम्रो मण्डलीमा नि सानो नानीदेखि लिएर वृद्ध बाबासँग म सबैलाई जयमसी गर्छु। अनि परमेश्वरले मलाई सिकाउनु भएको कुराहरू तपाईँलाई थाहा छ। कतिवटा नानीहरूलाई म एक एकवटा एक्सन गर्छु नानीहरूको बिचमा। एउटा नानी छ, त्यो नानीलाई मैले हुन्छ नि जाने बित्तिकै उसको निधारमा छोरी गरेर यसरी खेलाइन्छ उसको निधारमा। अनि तपाईँलाई थाहा छ त्यो नानीले उसको घरमा जाँदो रहेछ सबैलाई निधारमा गरेर छोरी गर्दो रहेछ, छोरी गर्दो रहेछ, छोरी गर्दो रहेछ। सी, यदि कोही मान्छे प्रेममा उदाहरण बनिदियो भने अरूले अटोमेटिकली सिक्छ क्या, अटोमेटिकली सिक्छ। त्यही भएर पावलले तिमीले के भन्छ, तिमी प्रेममा पनि एउटा उदाहरण बना भनेर भन्छ। अनि अर्को चारौँ अंशमा चाहिँ पावलले के भन्छ भने तिमी विश्वासमा पनि उदाहरण बना भनेर भन्छ। सुन्नुहोस्, हामी सबै को हौँ? विश्वासी। सबैले विश्वासी भन्नुहोस् त, सबैले पनि विश्वासी भन्नुहोस् त। तर सुन्नुहोस् है, हामी नामधारे विश्वासी मात्रै हुनु भएन क्या। भनेको के हो? जसले विश्वास गर्छ त्यसलाई के भन्छ? विश्वासी भन्छ। जसले सुई लगाउँछ, जसले डाक्टरको काम गर्छ त्यसलाई के भन्छ? डाक्टर भन्छ। जसले प्लेन उडाउँछ त्यसलाई के भन्छ? पाइलट भन्छ। अनि जसले यीशुलाई विश्वास गर्छ त्यसलाई के भन्छ? विश्वासी भन्छ। तर सुन्नुहोस् बाबा आमाहरू, हामीले नि परमेश्वरको वचनले के भन्छ भन्दा पनि धेरै विश्वास चाहिँ पहिलाको जमानामा के भन्थ्यो त्यसलाई हामी धेरै विश्वास गरी पठाउँछौँ।
परमेश्वरको वचनले के भन्छ? तपाईँको चर्चको पास्टरले कति दुःख गरेर मेहनत गरेर वचन बोलेको हुन्छ, त्यो वचनले के भन्छ भन्दा पनि तपाईँको छेउको छिमेकीले मन दुखाउने कुरा गर्दैन, त्यसलाई ठुलो हामी विश्वास गरेर पठाउँछ। भनेको त पुरानो रूढिवादी कुरो हुन्छ नि, परमेश्वरको वचन भन्छ, त्यसलाई हामी धेरै विश्वास गरिरहेको हुन्छौँ। कतिजना त विश्वासी यस्ता पनि छन् कि के अरे चर्च जाँदा जाँदै अगाडिबाट कालो बिरालोले बाटो काट्दैन, घरै फर्केर फेरि चर्च जान्छ। त्यो चाहिँ के हो त? परमेश्वरको वचनमा भन्दा पनि पौराणिक कुरोहरूमा ठुलो विश्वास लागेको। हाम्रो नेपालीमा छ नि होइन, मङ्गलबारको दिन कि के दिन चाहिँ के अरे घरको सामान दिनु हुँदैन भन्ने छ नि होइन, बाबा आमालाई थाहा छ घरको सामान दिनु हुँदैन, मानसिक घोप्टाएर राख्नुपर्छ भन्ने खालको चलन छ होइन। आज हामी विश्वासी नै प्रभुमा आइसकेर नि त्यही मेन्टालिटी छ। हामी के गर्छौँ, मङ्गलबारको दिन चाहिँ गाडी चाहिँ कसैलाई दिनु हुँदैन है, त्यही पुरानो कुरोलाई हामी भरिरहेका छौँ। तर पावलले के भन्छ भने तिमी विश्वासमा पनि तिमी के एक असल उदाहरण बना भनेर भन्छ। त्यति मात्र नभएर हामी परमेश्वरको वचनलाई भन्दा पनि, परमेश्वरको बाइबलले उखानलाई भन्दा पनि, परमेश्वरको बाइबलले दृष्टान्तलाई भन्दा पनि पुरानो उखानलाई हामी धेरै विश्वास गर्छौँ। जो चोर त्यसको ठुलो स्वर। पुरानो उखानहरू याद गर्नुहोस्, एकचोटिको चोर सधैँको चोर, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। यो भनेको के हो? यो भनेको चाहिँ नि अब आशा छैन भनेको, तर यीशुमा हुनेहरूलाई त आशा छ नि। तर पहिलाको कुरो कारणले गर्दाखेरि हामी परमेश्वरको वचन हाम्रो जीवनमा काम गर्नै दिइरहेको हुँदैन। हामी के भन्छौँ छोराछोरीको विषयमा के भन्छौँ, मतलब छोराछोरी बिग्रेर गयो भने हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, जस्तो बाउ उस्तै छोरा भनेर के भन्छौँ। हामी परमेश्वरको वचन पवित्र आत्मा हामी कामै गर्दैनौँ। तर पहिलाको पौराणिक त्यो के भने मतलब श्रापित उखानहरू चाहिँ हाम्रो जीवनमा एप्लाई गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ प्रिय, संसार मतलब बाइबलको हिरोसहरूलाई हेर्नुहोस् कि उनीहरूको हुने बिरुवाको चिल्लो पात थिएन, कोही हत्यारा थियो। पावल, मोसा, यो व्यक्तिहरू मान्छे मारेर हिँडेको, तर नि परमेश्वर त्यस्तो व्यक्तिहरूलाई बनाउनु भएन। कोही जेलर थियो, तर नि परमेश्वर त्यस्तो व्यक्तिहरूलाई देशलाई चलाउनुको लागि एउटा बनाउनु भयो त। त्यही भएको कारणले तपाईँको मण्डलीमा तपाईँले जस्तो देखिराख्नु भएको छ, एउटा जवान बिग्रेको होला, एउटा भाइ बिग्रेको होला, एउटा बहिनी बिग्रेको होला, एउटा छोराछोरी बिग्रेको होला, तर पहिलाको उखानले तपाईँको दिमागलाई कन्ट्रोल नगरोस्। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात नभन्नुहोस्। तर के तपाईँले गरेको विश्वासमा तपाईँ उदाहरण बन्नुहोस्। होइन, परमेश्वरले काम गर्नुहुन्छ, होइन परमेश्वरले मोसालाई त चलाउनु भयो भने, एउटा हत्यारालाई चलाउनु भयो भने, होइन परमेश्वरले एउटा झुट बोल्ने पत्रुसलाई चलाउनु भयो भने, होइन परमेश्वरले एउटा सबैभन्दा नकारात्मक स्त्रीहरूलाई त परमेश्वरले चेन्ज गर्नुभयो भने, होइन परमेश्वरले पाँच पाँचजना केटासँग लाग्ने स्त्री सामरी स्त्रीलाई परमेश्वरले चलाउनु भयो भने मेरो छोरालाई परमेश्वरले के चलाउनु हुन सक्नु होला र? हामीले त्यो मेन्टालिटी लिनुपर्छ प्रिय। हामीले गरेको विश्वासलाई हाम्रो पहिलाको उखानले नरिमलिदियोस्। अनि जवान भाइ बहिनीहरूलाई म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले के भन्छ भन्दा पनि नि सेलिब्रिटिजले के भन्दैछ नि हाम्रो लागि त्यो ठुलो कुरो हुन्छ। परमेश्वरको वचनले के भन्छ त्यो भन्दा पनि एउटा फेमस व्यक्तिले केही स्टेटमेन्ट लेखिदिएको छ, त्यो कुरो हाम्रो लागि के हुन्छ, महत्त्वपूर्ण कुरो भइरहेको हुन्छ। तपाईँको जवान लिडरले सबैभन्दा राम्रो कुरो के भनिदिएको छ त्यो भन्दा पनि एउटा अलि नाम चलेको एउटा सेकुलर मान्छेले भनिदिएको कुरो हाम्रो लागि के पावरफुल लागिरहेको हुन्छ, पावरफुल लागिरहेको हुन्छ। तर तपाईँलाई थाहा होस्, सधैँभरि टिक्ने चाहिँ परमेश्वरको वचन नै होस्, परमेश्वरको वचन नै हो प्रिय। हाम्रो लागि त मण्डलीको पास्टरले के भनिदिएको छ भन्दा पनि प्रियङ्का चोपडाले के भनेको छ त्यो हाम्रो लागि महत्त्वपूर्ण भइरहेको हुन्छ। हाम्रो लागि के मण्डलीको एउटा अग्रज व्यक्तिले के भनिदिएको छ भन्दा पनि साइन्टिस्ट स्टेफन हकिङले के भनेको छ त्यो कुरो हाम्रो लागि भइरहेको हुन्छ। हाम्रो लागि के एउटा परमेश्वरमा प्रखर एउटा अभिषेकले भरेको प्रचार भन्दा पनि मोटिभेसनल स्पिकरले के भनिदिएको छ त्यो कुरो हाम्रो लागि महत्त्वपूर्ण कुरो भइरहेको हुन्छ। त्यति मात्र नभएर हामी परमेश्वरको वचनलाई भन्दा पनि धेरै चाहिँ मोटिभेसनल स्पिकरलाई हामी हेरिरहेको छौँ। मैले भनेको के हो, तपाईँ जे विश्वास गर्दै हुनुहुन्छ नि तपाईँको लाइफ त्यस्तो नै भइरहेको हुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ होइन परमेश्वरले मेरो जिन्दगीलाई बनाउनुहुन्छ, परमेश्वरले त्यस्तै काम गरिराख्नु भएको हुन्छ। तपाईँको लागि के महत्त्वपूर्ण गर्नुहुन्छ? तपाईँको लागि बिलिफ सिस्टम, तपाईँको विश्वास गर्ने आधार परमेश्वरको वचन छ कि संसारको मानिसको वचन छ? परमेश्वरको वचनमा तपाईँको विश्वास आधारित छ कि महात्मा गान्धीले के भनेको छ त्यसमा आधारित छ? परमेश्वरको वचनमा तपाईँको विश्वासको आधार छ कि एउटा राम्रो एउटा मोटिभेसनल स्पिकरले टनी रबिन्सनले के भनिदिएको छ त्यस्तो व्यक्तिहरूको भइरहेको हुन्छ।
एकपटक फेमस भयो, कति फेमस भयो होइन, मतलब फेसबुकमा एउटा वचन कति एउटा मोटिभेसन कति फेमस भयो, सायद धेरैजनाले हेर्नुभएको होला। एउटा स्त्री छ, जो स्त्री चाहिँ के भन्नु मतलब व्हिल चेयरमा बसेर उसले कस्तो दामी मोटिभेसन स्पिकर गरिदिएको छ। I was like it was so good, त्यो मेसेज राम्रो थियो। तर म तपाईँलाई बताउनु, जब तपाईँले बिब्लिकली परमेश्वर हुन्छ नि मतलब मोटिभेसनको स्पिकर तपाईँले हेर्नुहुन्छ नि, कतिवटा कुरो तपाईँले खोक्रो पाउनुहुन्छ। ध्यान दिनुहोस् भाइ बहिनीहरू, यदि तपाईँ परमेश्वरको वचनको सेवकाईमा तपाईँ उठ्न चाहनुहुन्छ भने बाहिरको मान्छेले के भनेको छ त्यसले होइन, तर परमेश्वरको वचनले तपाईँको पासलाई के भनेको छ त्यसलाई मात्रै तपाईँ उठाउन सक्नुहुन्छ। मोटिभेसनले स्पिकरले तपाईँलाई सेन्टर राख्छ, बी बोल्ड भन्ने कुरा आउँछ, तर परमेश्वरको वचनले चाहिँ तपाईँलाई सेन्टर नगरेर तपाईँ मार्फत चाहिँ पवित्र आत्माले चाहिँ गर्नु सक्नुहुन्छ र सेन्टर राखिरहेको हुन्छ। तपाईँले के विश्वास गर्नुहुन्छ त्यो कुरोमा लागिरहेको हुन्छ। तपाईँलाई थाहा छ प्रिय, जति धेरै तपाईँ संसारको कुरोलाई विश्वास गर्नुहुन्छ नि त्यति नै धेरै तपाईँको जिन्दगीलाई नाश तपाईँ पारिराख्नु भएको हुन्छ। तर जब तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ तपाईँको जीवन त्यति धेरै भइरहेको हुन्छ। अनि यहाँनिर गलातीको किताबमा 2:20 के भन्छ भने, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। सबैले भन्नु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। हाम्रो विश्वास केमा छ प्रिय? गौतम बुद्धमा छ कि पुरानै त्यो उपक्ष हनुमानमा छ कि पुरानै पौराणिक कुरोमा छ कि पुरानै उखानमा छ कि तपाईँको स्टुडेन्ट तपाईँको टिचर्सले भनेको कुरोमा छ कि केमा छ हाम्रो विश्वास? तर हाम्रो जिन्दगीलाई जिउनु छ भने चाहिँ हाम्रो विश्वास चाहिँ परमेश्वरको पुत्रमा विश्वास हाम्रो हुनुपर्छ। अब सुन्नुहोस्, हाम्रो लागि परमेश्वरको पुत्रमा विश्वास गर्नुको लागि उताउ केही पनि होइन भन्ने कुरो होइन, तर हामी किन परमेश्वरको पुत्रमा विश्वास गर्नुहुन्छ भने, किनभने बाइबलले भन्छ जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हाम्रो लागि परमेश्वरले परमेश्वरको वचन परमेश्वरको पुत्रमा विश्वास गर्नुको लागि पनि रिजन दिनुभएको छ। कस्तो रिजन? परमेश्वरको पुत्रमा मात्रै विश्वास गरेर जियो। किन? किनभने तपाईँको लागि मरिदिने चाहिँ येशू ख्रीष्ट मात्रै हो, तपाईँको लागि मरिदिने चाहिँ अर्पण हुन्छ येशू ख्रीष्ट मात्रै हो भनेर यहाँनिर पावलले तिमोथीलाई भन्छ। विश्वासमा पनि हामी उदाहरण बन्नुपर्ने भनेर हुन्छ। अनि अन्तमा शुद्धतामा एउटा असल उदाहरण बना भनेर भन्छ। अहिले यो वर्ड प्युरिटी भन्ने वर्ड छ। पुरानो समयमा चाहिँ प्युरिटी भन्ने भन्दा शब्दभन्दा पनि भर्जिनिटी भन्ने शब्द धेरै युज हुन्थ्यो। तर संसारले अहिले भर्जिनिटी भन्ने शब्दलाई चाहिँ प्युरिटीमा चेन्ज गरेर अनि अरू अरू कुरोमा लगिरहेको छ। जस्तै अरू वर्ड छ नि होइन, कभनेन्ट भन्ने वर्डहरू बिब्लिकल वर्डहरू हो, तर अहिले चाहिँ जस्ट रिलेसनसिप भन्ने कुरोहरूमा छ, नाता सम्बन्ध, कमिटमेन्ट, कन्ट्र्याक्ट भन्ने कुरोहरूमा छ। तर बाइबलको शब्दलाई तपाईँले हेर्नुहोस्, पावलले यहाँनिर के भन्छ भने, तिमोथी तिमी उदाहरण हुन्छ भने चाहिँ तिम्रो जीवनको शुद्धतामा पनि हो भनेर भन्छ, तिम्रो जीवनको प्युरिटीमा पनि हो भनेर भन्छ। जवान भाइ बहिनीहरूलाई विशेष च्यालेन्जिङ अमेरिकामा यो छ। सुन्नुहोस् जवान भाइ बहिनीहरू, तपाईँहरूलाई च्यालेन्जिङको कुरो यो छ, तर यस्तोको बिचमा पनि हामी एउटा मिठो सुवासना दिने व्यक्ति चाहिँ हामी बन्नु नसकिरहेको छ। एकपल्ट के हुन्छ, एउटा क्लबको केटीहरूको ग्रुप हुन्छ, एकजना बहिनी हुन्छ, चर्च जाने बहिनी हुन्छ, club women versus church women. त्यो बहिनी चर्च गइरहेको हुन्छ, तर त्यो क्लबको साथीहरूले, उसको साथीहरूले, त्यो क्लबको वुमेनहरूले जो चाहिँ हुन्छ नि मतलब विभिन्न नकारात्मक खाँदै के भन्छ भने, अमेरिकामा के भन्छ, त्यो बहिनी सिधा हुन्छ, त्यो बहिनी सोच हुन्छ, सुशील तरिकाको हुन्छ, चर्च गइरहेको हुन्छ। अनि क्लबको केटीहरूले के भन्छ, उसको साथीहरूले जिस्काउँछ, ए भर्जिन कहाँ गएको त भनेर जिस्काइदिन्छ। जवान भाइ बहिनीहरू सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई घत लाग्दो कुरो भनिरहेको छु। परमेश्वरमा शुद्धता भन्ने कुरोहरू चाहिँ यो चाहिँ एउटा बहुमूल्य मोहरभन्दा पनि महत्त्वपूर्ण कुरा हो। परमेश्वरमा शुद्धताको जीवन, प्युरिटीको जीवन जिउनु भन्ने कुरोहरू चाहिँ यो चाहिँ सबैभन्दा ठुलो उपहार हो। तर संसारले नि, स्पेसली अमेरिकाले नि, जो बहिनी प्योर छ, जो बहिनी शुद्ध छ, जो बहिनी भर्जिन छ, उसलाई नर्मल तरिकाले भन्दा पनि एबनर्मल तरिकाले हेरिदिन्छ। यहाँनिर एउटा शुद्धता भन्ने जीवन जिउनु चाहिँ उनीहरूको लागिलाई चाहिँ अनौठो हुन्छ। किन? किनभने के छ, जमाना चाहिँ एटलिस्ट 18 इयर्स पुग्नु पाएको हुँदैन, कोही न कोहीसँग शारीरिक सम्बन्ध हुनुपर्छ भन्ने खालको मेन्टालिटी छ। हाई स्कुल सिधेको छैन, तर हाई स्कुल सिध्नुभन्दा अगाडि नै तिमीले तिम्रो जीवनको सबैभन्दा पहिलो कुरो सुख चाहिँ तिमीले भोग गर्न पाउनु पर्ने हुन्छ भन्ने मेन्टालिटी राखिदिएको छ। अनि यदि तपाईँको ग्रुपमा तपाईँ चाहिँ एउटा भर्जिनिटी हुनुहुन्छ, तपाईँ शुद्ध हुनुहुन्छ भन्ने कुरो लाग्यो भने मानिसहरू हाँसिदिन्छ, त अझै स्टिल पनि सिधै छ, what's wrong with you, are you sick भनेर भनिदिरहेको हुन्छ। तर सुन्नुहोस् प्रिय, संसारको कुरा संसारको कुरामा छोडिदिनुहोस्। परमेश्वरको वचनले के भन्छ त्यो कुरामा लाग्नुहोस्। पावलले के भन्छ, तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्। तुच्छ यो दिन हुन्छ जुन दिन तपाईँले तपाईँको शुद्धतालाई गुमाउनुहुन्छ। परमेश्वरले रिकभर गर्न सक्नुहुन्छ, तर तपाईँ आफैलाई आफूलाई चाहिँ कता कता आफैलाई एउटा असल उदाहरण बन्नुको लागि चाहिँ गाह्रै परिरहेको हुन्छ। त्यो क्लब केटीले के भन्छ, त ए के भएको त, तेरो त बोयफ्रेन्ड पनि छैन त, के भएको, are you sick, what's wrong with you, are you lesbian समेत भनिदिन्छ, नराम्रो तरिकाले गिजाइदिन्छ। तर त्यो चर्चको बहिनीले फनक फरक त्यो क्लबको केटीहरूलाई के भन्छ, ढाका के भन्छ, ठुलो हृदयको साथ के भनिदिन्छ, चाहेको भए तँहरू जस्तो म बन्नु सक्छु, चाहेको भए तँहरू जस्तो म एकैछिनमा बन्नु सक्छु, तर तिमीहरूले त चाहेर जस्तो पनि म जस्तो बन्न सक्दैन भनेर भनिन्छ। प्युरिटी त्यति धेरै महत्त्वपूर्ण कुरा हो, प्युरिटी त्यति धेरै महत्त्वपूर्ण कुरो हो। हामी यस्तो जेनेरेसनमा जिरहेको छौँ जहाँ प्युरिटी भन्ने कुरोहरू चाहिँ, भर्जिनिटी भन्ने कुरोहरू चाहिँ, शुद्धता भन्ने कुरोहरू चाहिँ अब यो छोरी मान्छेमा मात्रै एप्लाई हुँदैन, छोरा मान्छेमा पनि एप्लाई हुन्छ भर्जिनिटी भन्ने कुरो, शुद्धता भन्ने कुरोहरू चाहिँ। तर हामी यस्तो जेनेरेसनमा जिरहेको छौँ जहाँ प्युरिटी भन्ने कुरोहरू चाहिँ, शुद्धता भन्ने कुरोहरू चाहिँ वियर्ड हुन्छ संसारको लागिलाई, एबनर्मल हुन्छ, सिक भने जस्तो हुन्छ, त्यस्तो भइरहेको हुन्छ। तर सुन्नुहोस् प्रिय, तपाईँलाई थाहा छ अमेरिकामा नि डिभोर्सको मेजर केस एउटा केस छ। डिभोर्सको एउटा मेजर मतलब के, मतलब एउटा डिभोर्स हुनुको लागि एउटा माध्यम चाहिँ, एउटा मेजर कज चाहिँ अमेरिकामा चाहिँ जसले विवाह अगाडि शारीरिक सम्बन्ध राखेको हुन्छ नि, अकस्मात जसले विवाह अगाडि उनीहरूको भर्जिनिटीलाई गुमाएको हुन्छ नि, उनीहरूको कुमारित्वलाई गुमाएको हुन्छ नि, त्यस्तो विवाह हुनुभन्दा अगाडि नै शारीरिक सम्बन्ध भएको दम्पतिहरूको जीवन चाहिँ डिभोर्समा एन्डिङ हुन्छ अरे।
तर सुन्नुहोस्, यदि तपाईँ परमेश्वरमा शुद्धताको जीवन जिउँदै हुनुहुन्छ नि, तपाईँको लागि तपाईँको विवाह लङ लास्टिङ हुने सम्भावना छ। विशाल दाजु, तपाईँले यो म्यासेज मलाई ढिलो बोल्नुभयो, किनभने म अलरेडी नै मैले मेरो शुद्धतालाई लुज गरिसकेको छु। तपाईँको लागि पनि आशा छ। मैले यो वचन किन बोलेँ? तपाईँलाई अझ धेरै गिल्ट फिल गराउनुको लागि होइन, तर तपाईँले तपाईँको हुनेवाला छोरीलाई तपाईँले सिकाउन सक्नुहुन्छ, तपाईँले तपाईँको बहिनीलाई तपाईँले सिकाउन सक्नुहुन्छ। होइन मिसाल दाजु, म आफूले त बाटो बिराएँ, तर म कसरी बताउन सक्छु? होइन, तपाईँले सक्नुहुन्छ। बाइबलको हिरोजहरू पहिला सबै उनीहरूलाई बाटो बिरानेको थिए, तर पनि परमेश्वरले असल काम गर्नुभयो। तपाईँलाई थाहा छ प्रिय, ख्रीष्ट येशूको जन्म नि 3जना स्त्रीको जेनेरेसनबाट सुरु भएको छ। मत्तीको किताबमा तपाईँले पढ्नुहोस्, 3जना स्त्रीको विषयमा लेखेको छ। जो 3जना स्त्रीको जीवन चाहिँ कोही प्रस्टिट्युट थियो, कोही चाहिँ आफ्नै ससुरासँग शारीरिक सम्बन्ध राखेको थियो। कस्तो कुरो भन्दैछ मिसाल भाइले, बाइबल बताइरहेको छ तपाईँलाई। जो चाहिँ कुकुरसँग तुलना गरेको थियो, रुथ, राहाब अनि अर्को को थियो? अर्को त्यही थियो। तपाईँले पढ्नुहोस् मत्ती 1 अध्यायमा। तर पनि परमेश्वरले बिग्रेको जीवनबाट पनि उद्धारकर्ताको खडा गराउनु भयो त। अनि तपाईँलाई चाहिँ लाग्दैन तपाईँको जीवन बिग्रेको थियो, परमेश्वरले त्योभन्दा महान कुरो ल्याउनुहुन्छ तपाईँलाई लाग्दैन? लाग्छ। अबदेखि प्रिय, तपाईँले त्यो कुरो गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ प्रिय, बाइबलको इतिहासमा सामरियाको सबैभन्दा ठुलो इभान्जलिस्ट को थियो? सामरी देशको सबैभन्दा ठुलो इभान्जलिस्ट त्यही थियो जसले पाँच पाँचवटा केटासँग रात बिताएको थियो, जसले पाँच पाँचवटा केटासँग पाँच पाँचवटा बेड चेन्ज गरेको थियो, सामरी स्त्री। त्यस्तो व्यक्तिलाई त परमेश्वरले युज गर्नुभयो त। के तपाईँको जीवनलाई चाहिँ परमेश्वरले युज गर्नुहुन्छ जस्तो लाग्छ? गर्नुहुन्छ उहाँले। तैपनि यदि तपाईँ अझै स्टिल परमेश्वरको शुद्धतामा तपाईँ लागिराख्नु भएको हुन्छ। तपाईँलाई थाहा छ प्रिय, अमेरिकामा नि एउटा बहिनीहरूले बाबाहरूले राम्रो टिचिङ दिन्छ अरे अमेरिकाको चिल्ड्रेन्सहरूलाई। छोरी मान्छे छ भने एउटा रिङ लगाउनु लगाउँछ, त्यो रिङ चाहिँ यस्तो खालको रिङ हो, मतलब औँठी हो। विवाह नगरुन्जेलसम्म म मेरो यौनको शुद्धतालाई म कायम गर्छु, म स्टिल भर्जिन रहन्छु भनेर उनीहरूले रिङ लगाउँछ। अनि जब विवाहको दिन आउँछ उनीहरूले त्यो रिङ फुकाएर अनि उनीहरूको कुमारित्वपन उसको हुनेवाला श्रीमानलाई दिन्छ। आज तपाईँले सायद रिङ लगाउनु पर्दैन होला, तर तपाईँले आज कमिटमेन्ट गर्न सक्नुहुन्छ। म आजको दिन कमिटमेन्ट गर्दैछु कि म मेरो जवानीपनको कुमारित्वपन चाहिँ, मेरो भर्जिनिटी चाहिँ मेरो हुनेवाला श्रीमानलाई मात्रै दिन्छु। हुनेवाला बोयफ्रेन्ड भन्ने मैले, तर हुनेवाला श्रीमानलाई मात्रै दिन्छु भनेर भन्नुहोस्। तपाईँलाई भाकल गर्ला, तिमीलाई म माया गर्छु नि, विश्वास लाग्दैन मेरो। जो मान्छेले विश्वास लाग्दैन मेरो भन्छ नि, त्यसको विश्वासै नगर्नुहोस्, किनभने भरपर्दो मान्छेले त्यस्तो कुरो भन्दै भन्दैन। विश्वास लाग्दैन भनेर भन्नुको साटो विश्वास गर्नु खालको काम गरेर देखाइदिन्छ।
अनि त्यो व्यक्तिलाई मात्रै तपाईँको कुमारितापन दिनुहोस्, बहिनीहरूलाई मात्रै होइन, भाइहरूलाई पनि। जो व्यक्ति चाहिँ तपाईँको लागि हरदमको लागि श्रीमती हुन्छ, श्रीमान बनिरहेको हुन्छ। तपाईँलाई थाहा छ प्रिय, एउटा जवान बहिनीले एउटा जवान भाइलाई सबैभन्दा ठुलो उपहार के दिन्छ? उसको कुमारीपन। एउटा जवान भाइले पनि जवान बहिनीलाई सबैभन्दा ठुलो कुरो के दिन्छ? उसको कुमारापन, भर्जिनिटी भन्ने कुरोहरू। त्यति मात्र होइन प्रिय, छोरी मान्छेको लागि एउटा सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने, एउटा सबैभन्दा दोस्रो मृत्यु चाहिँ के हो त? गर्भ दिनु होइन, जन्म दिनु, दोस्रो मृत्यु नै भन्छ। यो सबैभन्दा ठुलो कडा एउटा के भन्नु मतलब दुखाइ हो। तर तपाईँलाई थाहा छ बाइबलले नि के भन्छ हामीलाई? कस्तो मिठो कुरो यो, जब मैले पढेँ नि मलाई कति खुसी लाग्यो। म छोरा मान्छे भएर मलाई खुसी लाग्यो, तपाईँलाई झन् धेरै खुसी लाग्नुपर्छ। जो छोरी मान्छे कुमारीपन सुशील भद्र भएर जिउँछ नि, बाइबलले के भन्छ भने उनीहरूको प्रसव वेदना घट्छ भन्छ। कहाँ लेखेको छ मिसल भाइ? त्यो कुरो कहाँ लेखेको छ भनेदेखिलाई चाहिँ तपाईँले पाउनुहुन्छ पहिलो तिमोथी 2:15 नपल्टाउनुहोस्। यहाँ के भन्छ भने तरै पनि यदि तिनी भनेको एउटा छोरी मान्छे, तरै पनि यदि तिनी सुशीलता साथ विश्वास, प्रेम र पवित्रतामा रहिन् भने बालक जन्ममा तिनी बचाइनेछन् भनेर भन्छ। मलाई थाहा छैन यो के भन्नु खोजेको। यो भनेको के हो? यदि तपाईँको सम्बन्ध एउटै केटासँग मात्र हुन्छ भने बालक जन्मको दिनमा तपाईँ बचाइनेछ भनेर भन्छ। भन्नु खोजेको मलाई थाहा छैन, तर मलाई यो चाहिँ थाहा छ, तपाईँको प्रसव वेदनामा तपाईँ धेरै तडपिनु चाहिँ पर्दैन भन्ने कुरोलाई। यदि तपाईँको सम्बन्ध एउटै मानिससँग मात्रै छ भनेदेखिलाई तपाईँलाई थाहा छ प्रिय, अमेरिकामा नि एउटा रिसेन्ट स्टडीले के देखाउँछ भने अहिलेको जवानहरूले भन्दा हाम्रो बाबा आमाहरूले उनीहरूको शारीरिक सम्बन्ध धेरै इन्जोय गर्छ अरे। मैले जवानलाई बोल्ने खालको कुरो बताइरहेको छु, जुन कुरो सत्य कुरोहरू छ। किन अरे भने हाम्रो बाबा आमाहरूले, अनि संसारमा तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा संसारको मानिसहरू मध्येमा कसले चाहिँ आफ्नो श्रीमतीसँग शारीरिक सम्बन्ध गर्दा चाहिँ कसले चाहिँ धेरै के भन्नु मतलब इन्जोय गर्छ भनेदेखिलाई चाहिँ क्रिस्चियनहरूले छ अरे। पहिलो कुरो चाहिँ रोमन क्याथोलिकको मानिसहरूले उनीहरूको श्रीमतीसँग शारीरिक सम्बन्ध, घनिष्ठ सम्बन्ध धेरै इन्जोय गर्छ अरे, धेरै रमाउँछ अरे उनीहरू। तर अहिलेको जमानामा चाहिँ यङ मानिसहरूले भन्दा पहिलाको मानिसहरूले चाहिँ शारीरिक सम्बन्ध पनि इन्जोय गर्छ। किन तपाईँलाई थाहा छ? किनभने अहिलेको जवान भाइ बहिनीहरूले 18 वर्ष पुगेको हुँदैन, तर केही 5वटासँग अलरेडी उनीहरूको क्यारेक्टरलाई साटिसकेको हुन्छ। तर यदि तपाईँको शुद्धतामा तपाईँ एउटा व्यक्तिसँग पर्फेक्टली तपाईँ इमान्दार रहनुभयो भने बाइबलले के भन्छ? सुत्केरी वेदनामा बालक जन्ममा तिनी बचाइने छन् भनेर भन्छ। त्यो भएको कारणले गर्दाखेरि भाइ बहिनीहरू, बहिनीहरू, आजको वचनबाट म तपाईँलाई बताउन लागिरहेको छु। दोस्रो तिमोथीको किताब 2:22 के भन्छ भने, यसै कारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनेर भन्छ। आज हामीले धेरै हेऱ्यौँ इक्जाम्पल, हाम्रो लागिलाई इक्जाम्पल रोल मोडल हामीले धेरै हेऱ्यौँ। हाम्रो लागि अहिले साकर चलिरहेको छ। कतिजना तपाईँको रोल मोडल मेस्सी होला, कतिजना नेमार होला, कतिजना रियल म्याड्रिडको अर्कै रोनाल्डो होला। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आउटर संसारमा जे इक्जाम्पल राखिराख्नु भएको छ, तपाईँको उदाहरण तपाईँको चर्चमा पो छ कि सायद तपाईँको पास्टरले हेर्नुहोस्, त्यो उदाहरण हुनसक्छ कि, या त तपाईँ कसैको लागि उदाहरण बन्न सक्नुहुन्छ। यदि तपाईँ यो 5वटा कुरोमा एउटा कुरोमा तपाईँ चुक्नुभयो भने तर 4वटा कुरोमा तपाईँ स्टिल उदाहरण बनिराख्नुहोस् अनि 5वटाको लागि लम्किराख्नुहोस्। आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ उदाहरण बन्नुहोस् तपाईँको मुख सम्हाल्ने कुरोहरूमा, तपाईँले के बोल्दै हुनुहुन्छ त्यो कुरोमा तपाईँले ध्यान दिनुहोस्। त्यति मात्र नभएर तपाईँले तपाईँको चरित्रमा तपाईँले ध्यान दिनुहोस्। तपाईँले एउटा कुरो बोलेर अर्को कुरो गर्ने होइन, तर तपाईँ जे बोल्नुहुन्छ त्यो कुरो गर्नुहोस्। सत्यवादी मानिस बन्नुहोस्। अर्को उदाहरण तपाईँ के भन्नु, तपाईँ प्रेममा उदाहरण बन्नुहोस्। तपाईँको मुटु एउटा मुटु हो, 10वटा नबाँड्नुहोस्, टुक्रा टुक्रा पारेर नबाँड्नुहोस्। तपाईँ प्रेममा के एकसँग मात्रै उदाहरण बनिनुहोस्। अर्को शब्दमा तपाईँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, त्यो प्रेमको तपाईँ एउटा एम्बेसडर, तपाईँ रिप्रेजेन्टेटिभ बन्नुहोस्। तपाईँ एउटा के मतलब देखाउने व्यक्ति बन्नुहोस्। कर्णदासले गाउँछ नि, म बाँड्न चाहन्छु त्यो खुसीहरू जो मैले प्रभुबाट पाएको छु। कर्णदासले अर्को भर्समा के भन्छ भने, देखाउन चाहन्छु तिम्रो रूपलाई प्रतिबिम्ब बनाई म आफूलाई हेर्न सकुन् त्यो जगतले कि मेरो जीवनमा ख्रिस्ट येशूलाई। कर्णदासको गीतले भन्छ। आज हाम्रो जवानीपनको जीवन चाहिँ तपाईँ कुन घरानाबाट आएको छ, तपाईँ के थरको, तपाईँ कस्तो बाउको छोरी हो, तपाईँ कस्तो बाउको छोरा हो, त्यो नभएर तर तपाईँ कुन पिताको चाहिँ छोराछोरी हुनुहुन्छ।
त्यो पितालाई तपाईँले रिप्रेजेन्ट गराउनुहोस् प्रिय। प्रेममा तपाईँ विश्वास बन्नुहोस् अनि विश्वासमा तपाईँ एउटा उदाहरण बन्नुहोस्। तपाईँ जे विश्वास गर्नुहुन्छ तपाईँले त्यही काम गर्नुहोस्। तपाईँ जे विश्वास गर्नुहुन्छ त्यो काम तपाईँले गर्नु आवश्यक छैन। अनि त्यति मात्र नभएर तपाईँले शुद्धताको जीवन हो भने तपाईँले के त एउटा उदाहरण बन्नुहोस्। तपाईँको शरीरलाई जुन पायो त्यो कुरा छुनु नदिनुहोस्, टाँसेर पनि नबोल्नुहोस्। त्यसले के समस्या ल्याउँछ, त्यसले के शैतानलाई बाटो दिन्छ। तपाईँको शरीर तपाईँको परमेश्वरको मन्दिर हो। बाइबलले के भन्छ, तिमीहरूको शरीरमा हुँदैन परमेश्वरको तिमीहरूले तिमीहरूको शरीरमा के गर, आराधना गर्नुहुन्छ। तिमीहरूको शरीर चाहिँ जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर भनेर भन्छ। प्रिय आउनुहोस् हामी यो समय, मसँग टाइम छैन, म तपाईँलाई अल्टर गराउन चाहन्थेँ, तर अहिले एकछिनबाट म विश्वास र पास्टर बाबुले त्यो कुरालाई निरन्तर लानुहुन्छ। तर आज एउटा प्रार्थना गर्नुहोस्, तपाईँले आफ्नो आँखा चिम्लिनुहोस् अनि तपाईँले आज एउटा बाचा गर्नुहोस्। तपाईँले भन्नुहोस् प्रभुसँग कि प्रभु म त्यो उदाहरण बन्न चाहन्छु। तपाईँ बाबा हुनुहुन्छ भने तपाईँ त्यो उदाहरण बन्नुहोस्। तपाईँ लिडर्स हुनुहुन्छ भने तपाईँ त्यो उदाहरण बन्नुहोस्। मलाई नहेर्नुहोस्, आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ बाबा हुनुहुन्छ भने तपाईँको छोराले हाँकाहाँकी भन्नुहोस्, मेरो बाबाले कसरी जिउनुपर्छ त्यो मलाई बताएन, तर कसरी जिउनुपर्छ त्यो मलाई देखाउनु भयो भनेर भन्नुहोस्। सर्वस्व तपाईँले त्यो उदाहरण बनिन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रभुसँग हामी जाउँ। त्यो कल्पना गर्नुहोस्, त्यो कमिटमेन्ट राख्नुहोस् कि प्रभु म यो यो कुरामा उदाहरण बन्न चाहन्छु, मलाई त्यो भेसल तपाईँले बनाउनु भएको छ भनेर। हालेलुया। आउनुहोस् हामी मुख दिन्छु। रेना हासहारा हासुयादा रोबोखोबोसियाता हारामासियान्दो रेखानामायासिया दहालोबो सेबरामाखिया जिदिया। परमेश्वरको उपस्थिति हाम्रो बिचमा आइरहेको छ। रेना महाजदाउरुलो बहासके दिँदै आरला हासो रेबा खाबोसिया दारा माया सियान्दाना। संसारले एउटा रोल मोडललाई अहिले खोजेको छैन, संसारले एउटा उदाहरणलाई खोजेको छ। रेखा लहाजदाहरू महसानानिया कलाबा यसिया दारा लाबा। अनि त्यो उदाहरणको धेरैजना भाइ बहिनीहरू यही ठाउँमा छ, परमप्रभु भन्दै हुनुहुन्छ। धेरैजना जवान बहिनीहरूले यो प्रण अघिबाट नै गरिसकेको रहेछ, म चाहिँ मेरो शुद्धता चाहिँ मेरो हुनेवाला श्रीमानलाई मात्रै दिनेछु भनेर। तपाईँलाई थाहा छ बहिनीहरू, तपाईँले जो जो त्यो कुरोलाई कमिटमेन्ट राख्नुभएको छ, परमप्रभु यति धेरै खुसी हुनुहुन्छ त्यो कमिटमेन्टमा, किनभने परमेश्वरलाई त्यो कुरो मनपर्छ। रेना हाजाहाला बो सिकियाता ब्रह्मासियान्दा रेना खाबा शिबिरियाला बासे। कसले भने तपाईँको जिन्दगी नाश भइसकेको छ भनेर? शैतानको झुट कुरा तपाईँले पत्याउने होइन। अब भन्नुहोस् कि शैतान तेरो झुट कुरो मलाई पुग्यो, पुरानो काम पुग्यो, म विश्वास गर्छु परमेश्वरले मलाई के भनेको छ। म ख्रिस्टकै क्रुसमा टाँगेको छु, यो संसारको रीतिसँग होइन, यो संसारको नराम्रो कुरोसँग होइन, यो संसारको नराम्रो सङ्गतसँग म टाँसेको छु होइन, तर ख्रिस्टसँगै पाप सँगसँगै म क्रुसमा टाँगेको छु। अब उपरान्त जिउने म होइन, यो मिसाल भुजेल होइन, यो राई होइन, यो तामाङ होइन, यो विश्व होइन, यो धरती होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। त्यो कुरोलाई तपाईँले पक्का गरेर विश्वास गर्नुहोस्। तपाईँको जिन्दगी यतिमा नाश भएको छ, कसले भन्यो? कसले भन्यो त्यो झुट कुरा पत्याउनुको लागिलाई? तपाईँको जीवनबाट परमेश्वरले एउटा नयाँ मुना परमेश्वरले पौलाइराख्नु भएको छ। त्यो मुना यस्तो मुना छ जसरी हारुनको लौरोबाट परमेश्वरले एउटा मुना झिक्नुभयो, एउटा फुल झिक्नुभयो, त्यस्तै नै तपाईँको आशा नभएको, जीवनै नभएको जीवनबाट परमेश्वरले एउटा नयाँ सुवास नचल्ने एउटा फुल परमेश्वरले निकालिराख्नु भएको छ। रबास्ता कराबासियाता जोब्रो मखाया सियालाबासियान्दा रेबेनियान्जा सियान्दा र नमासियान्दे। एउटा असल पिता हुनुहुन्छ, स्वर्गीय पितालाई हेर्नुहोस्। एउटा असल गोठालो बन्नुहुन्छ, स्वर्गीय गोठालोलाई हेर्नुहोस्। एउटा असल बुवा बन्न चाहनुहुन्छ, स्वर्गीय बुवालाई हेर्नुहोस्। एउटा राम्रो छोरा बन्नुहुन्छ, ख्रिस्टको चरित्रलाई हेर्नुहोस्। किनभने हाम्रो लागिलाई जिउने ख्रिस्ट हुनुहुन्छ। हाम्रो लागिलाई विश्वास सुरु गर्ने पनि उहाँ नै हुनुहुन्छ, हाम्रो लागिलाई विश्वासलाई टुङ्ग्याउने अन्तिम गर्ने पनि उहाँ नै हुनुहुन्छ। रेबेकिया सियान्दाराला बासी। आउनुहोस् हामी परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिउँ। यस उहाँको उपस्थिति हाम्रो बिचमा छ, उहाँको उपस्थिति हाम्रो बिचमा छ, उहाँको उपस्थिति हाम्रो बिचमा छ। आउनुहोस्, तपाईँले मसँगसँगै यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। प्रभु येशू, साहसको साथ भन्नुहोस्, प्रभु येशू, आज मलाई थाहा भयो कि तपाईँको चरित्र, तपाईँको विश्वास, तपाईँको प्रेम तपाईँको बोली वचन ममा जिउनुको लागि छ भन्ने कुरोलाई आजदेखि उसो म त्यो उदाहरणको व्यक्ति बन्न चाहन्छु। प्रभु, तपाईँलाई धन्यवाद, मलाई सहायता गर्नुभएको होस्। प्रभुलाई ठुलो ताली बजाएर धन्यवाद दिउँ। God, we thank you so much for this time and thank you so much for the revelation that you have given to me.